नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका उतार चढाव र बाछिटामा केन्द्रित भएर संवाद गर्दैछौँ। वर्तमान गणतान्त्रिक व्यवस्थामाथि धावा बोल्ने क्रम जारी छ र यो धावा बोल्ने क्रम ह्वात्तै बढेको पनि देखिन्छ। राजा ज्ञानेन्द्रले गएको फागुन 7 गते जुन किसिमको वक्तव्य अथवा शुभकामना सार्वजनिक गर्नुभयो त्यसको बाछिटा नेपालको राजनीतिमा राम्रै गरी देखिएको छ र त्यसको कारण हुनुपर्छ अथवा राजा ज्ञानेन्द्रले देशको चिन्ता गरेपछि हुनुपर्छ। देशमा विभिन्न समूहहरू, विभिन्न अभियन्ताहरू, विभिन्न अभियानहरू राज संस्था पुनर्स्थापनाका लागि सडकमा देखिएका छन् र राज संस्था पुनर्स्थापनाको मुद्दासहित सडक र सदन दुवै फोरम प्रयोग गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आक्रामक शैलीमा आन्दोलनमा उत्रिएको छ। चाहे उसले गरेको पोखराको आमसभा होस्, चाहे बुटौलको आमसभा होस्, चाहे त्यसपछि धनगढी र आज मात्रै काठमाडौँमा भएको मोटरसाइकल र्यालीमा स्वयं राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन नै मोटरसाइकल चलाएर मोटरसाइकल र्यालीमा देखिएका छन्। राजा ज्ञानेन्द्रले सार्वजनिक गरेको त्यो वक्तव्यले के साँच्चीकै राष्ट्रिय प्रजातन्त्र पार्टीमा रक्त सञ्चार भएर उत्साही भएको हो र हौसिएको हो राष्ट्रिय प्रजातन्त्र पार्टी? र राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा आएपछि राज संस्था पुनर्स्थापित हुने हो अथवा जनता सडकमा आउनुपर्ने हो? अभियान र पार्टीका आन्दोलनहरू फरक फरक ढङ्गले अगाडि बढेका छन्। के त्यो दिन आएको हो? केही मान्छेहरू सडकमा आउँदैमा राज संस्था पुनर्स्थापित हुने हो? राजा ज्ञानेन्द्र बोलिसकेपछि के भइहाल्ने हो अथवा अरू केही हो? आजको यो कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य लालगोपाल अर्यालसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राप्रपा नेता लालगोपाल अर्याललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद धन्यवाद।
गत साल पनि सायद आज भोलि नै होला यहाँसँग यही मौसममा कुराकानी गरेका थिएँ, अहिले फेरि म कुराकानीमा जुटेको छु।
हजुर, एक वर्षै भयो होला। हजुर हजुर।
गत सालभन्दा अहिलेको अवस्था फरक हो अथवा यहाँहरूले अलि बढी उत्तेजित र उद्वेलित पार्न मात्रै खोज्या हो, अवस्था सामान्य हो? के लाग्छ यो व्यवस्था, यो प्रणाली, यो नेतृत्वको विरुद्धमा सडकमा देखिएका आन्दोलनले के सङ्केत गर्छ? मैले यहाँबाट सुरुवात गरेँ।
त्यो गत सालको र अहिलेको अवस्थामा अलिकति फरक हो। के फरक हो भने गएका सालहरूमा राजाबाट विभिन्न कुराहरूको सुझावका रूपमा चाहिँ नि यो व्यवस्थाले अलि भएन, यसो गर्नुपर्छ, जनता सन्तुष्ट भएन, जनता सन्तुष्टिका लागि मैले राजगद्दी छोड्या हो मात्रै भन्ने कुरा हुन्थ्यो। र अहिले के फरक पर्यो भने राजा स्वयं अब चाहिँ नि यो त अत्यन्तै अचाक्लै भयो, अब चाहिँ नि जति ढिला गर्यो त्यति देश बर्बादतिर जाने अवस्था सिर्जना भएको कारणले, दलहरूका गतिविधिका कारणले, दलहरूले चाहिँ नि अझै पनि नचेतेका कारणले र यिनीहरूको चेत्ने अब चाहिँ नि सुझबुझ आउने सम्भावना पनि नदेखेको कारणले राजा स्वयंले चाहिँ नि अब यो देशकाल परिस्थितिलाई हेरेर, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हेरेर अब देश जोगाउन पर्ने बेला आएको छ, देश जोगाउनका लागि म चाहिँ अब फिल्डमा उत्रनुपर्छ भन्ने चाहिँ राजाको सोच आएको हुनसक्छ र त्यो कुरालाई जनताले पर्खेर बसेको अवस्था थियो। अहिले चाहिँ नि राप्रपाले त एकदम त्यो पहिल्यैदेखि यही कुरा भनिराखेको थियो। राजा स्वयंले पनि अहिले चाहिँ नि मुखबाट प्रस्फुटन भयो कि जनतालाई आह्वान गरिबक्सियो राजाबाट र त्यो जनताले चाहिँ नि एकदम शिरोधार्य गरे कि उपयुक्त समयमा उपयुक्त सन्देश आएको अहिले चाहिँ नि महसुस गरेको छु मैले।
अब राजाले आफै यति भनिसकेपछि राजा अब सडकमा आउनु मात्रै बाँकी छ।
हजुर हजुर
राष्ट्रिय प्रजातन्त्र पार्टीको औचित्य रहन्छ राजाले नै अब राज संस्था फर्किने कुराको उद्घोष गरिसकेपछि अथवा म फर्किन तयार छु, म देशको जिम्मा लिन तयार छु, मैले हिजो जसरी नासो जनतालाई सुम्पिएको थिएँ त्यो नासो नै म अब लिएर देश जोगाउन तयार छु भनेर राजाको आशय त यही देखियो।
हजुर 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 यही देखियो।
अब राजाको आशय यही देखेर आफै फिल्डमा उत्रिसकेपछि राप्रपाको औचित्य के त?
हजुर,
अब
यही कुरा चाहिँ मान्छेले नबुझेको कुरा यही हो। यो बुझाउनु जरुरी छ पब्लिकलाई, जनतालाई। राजाले बुझिबक्सिया छ। राजालाई यो चाहिँ राज संस्था स्थापित भएपछि पनि पूर्ण रूपमा सहयोग गर्ने त राप्रपा नै हो। फेरि राजकाज चलाउनका लागि अरूले त बिगार्न मात्रै लाग्छ। अहिलेसम्म देखिएको जति हजुरलाई थाहा छ 80वटा 81वटा पार्टी कति दर्ता छन् त ती सबै 80वटा पार्टी एकातिर छन्, गणतन्त्रवादी छन्, एक सिङ्गल वान राप्रपा चाहिँ नि राज संस्थावादी छ र यो मुलुकमा राजा र जनता मिलेर मात्रै यो मुलुकको विकास गर्न सकिन्छ, अन्यथा चाहिँ नि यहाँ विकास हुँदैन, यसको चाहिँ सुरक्षा रहँदैन, राष्ट्रियता रहँदैन र राष्ट्रियता खतरामा गइराखेको छ र अझै चाहिँ नि यो देशै जाने अवस्थामा छ भन्ने कुरा राप्रपाले बुझेको छ। राजालाई पटक पटक आह्वान गरेकै छ कि राजाको सहयोग हामीलाई पनि चाहिन्छ र राजा आइसकेपछि पनि राजालाई सहयोग हाम्रो पनि चाहिन्छ र जनताको सहयोग हो यो, राप्रपाको सहयोग होइन। राजालाई राप्रपाले मात्रै सहयोग गरेर पुग्दैन, पूर्ण जनताले सहयोग गर्नुपर्ने परिस्थिति सिर्जना हुन्छ एकचोटि कि फेरि यहाँ चाहिँ नि राजा आइसकेपछि पनि टाउको ठड्याउने तत्त्वहरू, ती पुराना तत्त्वहरू अझै चाहिँ सलबलाउन सक्छन्। त्यो अवस्थामा राप्रपाको महत्त्व त्यति बेला पब्लिकले बुझ्छ।
भनेपछि औचित्य सकिँदैन।
कसरी सकिन्छ? औचित्य सकिने भनेको त राजाले म अब आउँदै आउन्न, यो मुलुक मलाई चाहिएको छैन, के गरे यो मुलुक मैले सम्हाल्न सक्दिनँ भनेर राजाले हरेस खाएको भए राप्रपाको पनि औचित्य सिद्धिन्थ्यो। राजाले त हरेस खाएको छैन, राजाले अझै पनि म बचाउन सक्छु यो मुलुक।
भने तपाईँहरूको राप्रपाको नेता राजा हो र? राजा त सबको साझा होला नि त, राप्रपाले चाहिँ आफ्नो नेता जस्तो बनायो नि त।
त्यही त मैले त्यही त भने नि, सारा पब्लिकलाई आह्वान गरेपछि त सबै पब्लिकको नेता हो नि राजा त।
ठिक छ,
राजाले अहिले आह्वान के गर्नुभयो, मलाई चाहिने एउटा कुरा हजुरहरूलाई भनौँ, यो सबैलाई थाहा भएको कुरा हो, तैपनि यो हजुरको सञ्चार माध्यमबाट सबैले बुझुन्, गाउँमा बस्नेले पनि, कि राजाले दलहरूलाई पनि आह्वान गरे हो, दलका नेताहरूलाई पनि। त्यो बुझ्नु पर्यो दलका नेताहरूले, ती पनि जनता देशवासी त हुन् नि, सम्पूर्ण देशवासीका लागि गरेपछि दललाई गरे, कर्मचारीहरूलाई गरे, सेना पुलिसलाई गरे र कार्यकर्ता जति छन् गाउँमा बस्ने सबैले चाहिँ यो राष्ट्र जोगाउनका लागि 3 करोड नेपालीलाई साथ दिनुहोस्, यो राष्ट्र जोगाउने बेला भयो, अब चाहिँ बेला सिद्धिन नदिनुहोस् र यो बेला छँदै चाहिँ साथ दिनुहोस् भनेको कुरा हो नि यो त।
सेना पुलिसलाई गरे, समग्रमा 3 करोड नेपालीलाई भनौँ न त।
त्यो जब त्यो राजाले त्यो भनेर आएपछि सडकमा अहिले चाहिँ विभिन्न झुन्डहरू छन्, विभिन्न अभियन्ताहरू छन्, राज संस्थाको वकालत गर्ने, राजा चाहियो भन्ने राजावादी संस्थाहरू छन्, सबै कुरा छन्। तर पार्टीको रूपमा राजा राप्रपा बाहेक कुन छ ल देखाउनु त?
ठिक छ, त्यो त्यहाँ आउनुभन्दा अगाडि नि तपाईँहरूमाथि कम त प्रश्न उठ्छ राप्रपामाथि के।
हजुर हजुर हजुर
हिजो पनि पञ्चायतकालमा राजाका वरिपरि बसेर खाने पूर्व पञ्चहरू भनेर भनिन्छ राप्रपालाई है।
हजुर हजुर हजुर
अब पार्टी नै पूर्व पञ्चहरूको पार्टी भनेर भनिन्छ क्या।
हजुर हजुर हजुर
अनि हिजो राजाको वरिपरि बसेर खाने, अब सायद गत साल पनि सोधेँ होला मैले यहाँलाई प्रश्न, फेरि पनि दोहोरिँदा यहाँलाई झर्को लाग्ला, झर्को नमानिदिनु होला।
हजुर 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 होइन, लाग्दैन लाग्दैन लाग्दैन, एकदम एकदम।
अनि 62-63 सालसम्म पनि राजावादी नै भएर बस्ने, कहिले कमल थापाका नाममा मन्त्री खान जाने, कहिले सूर्यबहादुर थापाका नाममा प्रधानमन्त्री खान जाने, कहिले लोकेन्द्रबहादुर चन्दका नाममा प्रधानमन्त्री खान जाने। जब 62-63को आन्दोलन सफल भयो, राजालाई अप्ठ्यारो पर्यो, राजाले गद्दी छोड्ने स्थिति आयो, त्यति बेला महान गणतन्त्रवादी पनि भइदिने सूर्यबहादुर थापादेखि पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, इतिहास छ त सर हिजो। अनि त्यो भन्छ नि एउटा नेपालीमा उखान छ क्या, सर्प देख्दा दुला बाहिर हात, माछा देख्दा दुलाभित्र हात भने जस्तो आफूलाई अनुकूल हुँदा गणतन्त्रवादी नै भइदिइहाल्ने, प्रतिकूल हुँदा राजतन्त्रवादी राजा पनि छोडिहाल्ने, फेरि आज अनुकूल हुँदा राजावादी नै भइदिइहाल्ने, गणतन्त्रवादी बिर्सिहाल्ने, यस्तो राप्रपा।
हजुर
अनि त्यो निर्वाचन आयोगमा जाऊँ त, त्यो बहादुर भवनमा रहेको निर्वाचन आयोगमा गएर राप्रपा दर्ता भएको विधानमा हेरौँ त, त्यहाँ हिन्दू राष्ट्र पनि छैन, राज संस्था पनि छैन।
हजुर
अनि हामी सदनमा पनि हामी कराउँछौँ, सडकमा पनि हामी कराउँछौँ, राजा ल्याउँछौँ, कसरी हामीले पत्याइदिने सर?
होइन होइन, त्यो कुरा यसो छ, के छ भने सधैँ एउटै व्यक्ति जीवित रहन सक्दैन, सधैँ एउटै व्यक्तिको निरन्तर त्यो चाहिँ उसमा आफ्नो विचारमा रहन नसक्ने व्यक्तिहरू नेतृत्व पनि हुन्छन्।
हेर्नु त राप्रपाको चरित्र,
त त्यो फिल्टर हुँदै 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 आएर अहिलेको राप्रपा यो फिल्टर भएर आएको राप्रपा हो। हजुरले जुन कुरा भन्नुभयो पञ्चहरू त्यो सत्य हो, त्यो कुरा हजुरको पनि सत्य हो।
त्यो सत्य हो नि मैले भने, त्यो गलत छ भने म सच्याउँछु।
अहिले सत्य कुरा पनि म भन्दैछु, मैले भन्नु पनि सत्य कुरा भन्दैछु कि जब चाहिँ त्यो राज संस्थालाई फालेर यहाँ गणतन्त्र स्थापना भयो त्यो बेलादेखि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र विभिन्न किसिमका चाहिँ नि होडबाजीहरू चले कि राजावादी र चाहिँ यो गणतन्त्रवादी त्यही छन् त
उत्कृष्ट संविधान भन्ने पनि त्यही हुनुहुन्छ, अनि राष्ट्रपतिको समर्थक प्रस्तावक बस्ने पनि त्यही हुनुहुन्छ।
त्यही छन् भनेपछि तिनीहरूलाई छोड्दै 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 आएर अहिलेको चाहिँ नेतृत्व र चाहिँ अहिलेको राप्रपा नवीन राप्रपाको रूपमा अहिले चाहिँ यो परिणत भएको छ। अब चाहिँ पब्लिक शङ्का गर्नु पर्दैन,
शङ्का गर्नु पर्दैन। अलिकति फेरि अझै कोट्याइदिउँ म तपाईँलाई, सुन्नुहोस्।
पब्लिकलाई ये शङ्का हटाउन हामीलाई गाह्रो भइरहेछ।
होइन, अहिलेको राप्रपाको कुरा गर्नुभयो, अहिलेको नेतृत्व तपाईँले इङ्गित गरेको राजेन्द्र लिङ्देन 79को चुनावपछि उहाँ नै होइन र प्रचण्डको उप प्रधानमन्त्री र ऊर्जा मन्त्री खाने होइन?
हजुर हजुर हो हो।
अनि उहाँहरू नै होइन कोशी प्रदेशमा सभामुखको लागि मरिहत्ते गर्ने, उहाँ यही नेतृत्व होइन बागमती प्रदेशमा सभामुख खाएर अहिले बस्ने, अनि कसरी विश्वास गर्ने सर?
अब त्यो एउटा कुरा के हो भने जुन सरकारमा गएको कुरा निकाल्नुभयो त्यो कुरा चाहिँ नि अलिकति पार्टीभित्र सरकारमा जाने किसिमको वातावरणमा आयो र त्यो सरकारमा गएर त्यहाँको गतिविधि बुझेर फर्किन चाहिँ पर्छ, बुझ्नका लागि जानुपर्छ, किनभने राष्ट्र झाँक्ने कुरा चाहिँ हाम्रो हो।
आजसम्म थाहा थिएन राप्रपालाई, सरकारमा गएको थिएन, पञ्चायतकालदेखि 30 वर्ष पञ्चायतकालमा पनि सत्तामा रजगज गरेका मान्छेहरू राप्रपामा छन्।
होइन, ती व्यक्तिहरू त सब पाखा पाखा लागे त। ती व्यक्तिहरू जसले रजगज गरे, जसले चाहिँ नि राप्रपा भन्दै अनि चाहिँ नि त्यो के गरे बहुदलीय व्यवस्थाबाट पनि फाइदा लिँदै अनि राज संस्थाको कुरा पनि गर्ने अनि चाहिँ नि आवश्यक पर्दाखेरि के गरे, मौका पर्दाखेरि राज संस्थालाई छोडेर अरू कुराहरूको निर्णय पनि गर्ने, त्यस्ता कुराहरूको चाहिँ अब निर्णय गर्ने व्यक्तिहरू पाखा लाग्दै लाग्दै गए, हजुरहरूलाई थाहा नै छ। भनेपछि अब चाहिँ कुरो के हो भने अहिले जनतालाई समस्या भएको, हामीले चाहिँ सम्झाउने कुरामा समस्या भएको यही कुरा हजुरले निकाल्नुभयो। तर अबको राप्रपा भनेको कुनै पनि हालतमा कहिल्यै पनि यो मुलुकको राज संस्था र जनता नमिलेसम्म यो मुलुकको विकास हुँदैन। त्यसो भएर राज संस्था चाहिन्छ र यो मुलुकको चाहिँ नि अन्तर्राष्ट्रिय ख्याति प्राप्त एउटा हाम्रो हिन्दू राष्ट्र, हिन्दू संस्था जुन पशुपतिनाथको चाहिँ नि यहाँ बसोबास छ, यसलाई चाहिँ नि हामीले चाहिँ नि विश्व प्रख्यात गराउनका लागि र यही पहिचानबाट नेपाललाई संसारभर चिनाउनका लागि राप्रपा अगाडि बढेको छ। राज संस्था र
तर तपाईँहरू जस्तै गोत्र मिल्ने अभियन्ताहरू जो राजा र हिन्दू राष्ट्र भन्छन्, सङ्घीयता खारेज भन्छन्, उनीहरूले राप्रपालाई राजा बेच्ने पार्टी भन्छन्, राजाको नाम बेचेर राजनीति गरिरहेछ, राजा ल्याउनै चाहन्न, राजा आएको भोलिपल्ट उसको सबै काम सिद्धिन्छ। त्यसकारण राप्रपा भनेको यस्तो पार्टी हो कि राजा ल्याउनुपर्छ ल्याउनुपर्छ भनिरहन्छ सधैँ, हिन्दू राष्ट्र ल्याउनुपर्छ ल्याउनुपर्छ भनिरहन्छ।
हजुर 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 हजुर
त्यो उसको व्यापार हो, त्यो उसको कार्यक्रम हो, तर ऊ ल्याउनै चाहन्न, ऊ यस्तै यस्तै गरिरहन्छ भन्छन् क्या। अब उनीहरूलाई के छ त तपाईँको उत्तर?
भन्छौँ हो। अब यसमा चाहिँ हजुरले बुझ्ने, यो पत्रकारहरूले बढी, पत्रकारहरूले र जनताले पनि बुझ्नुपर्ने कुरा यही छ।
आम दर्शकले बुझाइदिनुहोस् है,
जस्तो अहिले तपाईँ र म छौँ, समकक्षी छौँ, एउटै विचारमा छौँ, तर तपाईँले कहीँ गएर इन्टरभ्यू दिनुभयो भने लालगोपालले चाहिँ कहाँ राजा ल्याउनको लागि हो र भन्यो भने तपाईँ कमजोर हुनुहुन्छ कि म कमजोर हुन्छु?
दुइटै कमजोर हुन्छ।
दुइटै कमजोर हुन्छ। त तपाईँले चाहिँ त्यसो भन्नुभयो भने तपाईँ राजावादी कि अराजकतावादी? ल भन्नु, तपाईँले विचार गर्नु पऱ्यो।
त्यो त अब आफ्नो आफ्नो परिभाषा हुने भयो क्या। त्यो म त कट्टर राजावादी भन्छु, तपाईँ कट्टर राजावादी भन्नुहुन्छ, तर एउटाले अर्कोलाई खुइलाइरहेछ।
आफ्नो आफ्नो होइन, आफ्नो राजावादी भन्नुहुन्छ, खुइल्याइरहेछ। त्यही त खुइल्याउने अर्कालाई चाहिँ जुन शक्ति हो त्यसलाई एकत्रित गर्ने सट्टा खुइल्याउन थाल्यो भने त्यो राजावादी होइन। यो कुरा जनताले बुझेको छ।
त्यसो हो भने तपाईँले अघि गर्व साथ भन्नुभयो कि संसदमा 81-82वटा पार्टी, संसदमा त कति छन् ठ्याक्कै मैले अहिले बिर्सेँ, संसदभित्र भएका पार्टी र यो निर्वाचन आयोगमा दर्ता भएका 81-82 पार्टीमा कुन चाहिँ पार्टी छ राजा चाहने हामी बाहेक भन्नुभयो नि तपाईँले।
हजुर
यस्तो तपाईँहरूलाई गर्व छ। 47 सालमा स्थापित भएको पार्टी, हुन त जन्मिँदै दुई टाउका भएर जन्मिएको थियो तपाईँहरूको पार्टी, सुरुदेखि नै विवाद छ, कुन बेला फुट्छ कुन बेला जुट्छ थाहै हुन्न राप्रपाको। त्यो साउन महिनामा पानी पर्छ एकछिनमा एकछिनमा घाम लाग्छ, त्यस्तै मान्छौँ हामी चाहिँ, त्यतातिर म गएन। तपाईँले यति गर्व गरिरहँदा यी अभियन्ता भन्नेहरू, यी सडकमा छरिएका झुन्डहरू, यो सबैलाई नेतृत्व गरेर सबैको छाता बन्न सक्नुपर्ने थियो नि राप्रपा।
झुन्डहरू
यिनीहरूसँग प्रतिस्पर्धा गरिरहेछ, ए तिमीहरूभन्दा म राजावादी हो, तिमीहरूलाई म किन मान्ने, तिमीहरूसँग म किन जोडिने, तिमीहरूलाई म किन ल्याउने भनेर उल्टो दम्ब पालिरहेछ। अनि तपाईँले भन्नुहुन्छ कि एक ठाउँमा तपाईँले मलाई गएर यसो भन्नुभयो, मैले तपाईँले यसो भने कमजोर को हुन्छ भनेपछि बलियो बनाउन तपाईँहरू लाग्नुपर्ने हो नि त।
हो
गार्जेनको हिसाबले, पुरानोको हिसाबले, स्थापित शक्तिको हिसाबले खोइ त त्यो भूमिका निर्वाह गरे।
हो, त्यो भूमिका निर्वाह गर्ने चाहिँ हाम्रो प्रयास अत्यन्तै चाहिँ तीव्र रूपमा अगाडि बढेको छ। र यिनीहरू चाहिँ यस्ता झुन्डहरू सबै एकै ठाउँ नभइकन शक्ति बलियो हुँदैन, शक्ति हुँदैन। र झुन्ड झुन्ड व्यक्तिहरू ठाउँ ठाउँमा कराएर त्यो शक्ति देखिँदैन। एकत्रित भयो भने शक्तिको रूपमा आउन सक्छ, शक्तिमा परिणत हुन्छ त्यो। त्यहाँ चाहिँ के भने अब यो
केले रोकेको छ त यो तपाईँहरूले लिडरसिप लिनलाई, तपाईँहरू त्यसको छाता बन्नलाई? किनभने अनुभवको हिसाबले, तपाईँहरूको सिनियरिटीको हिसाबले, स्थापितको हिसाबले, पार्टीको हिसाबले तपाईँले भनिसक्नु भएको छ, सबै छ तपाईँहरूसित।
यस्तो हजुर हजुर हजुर,
तर त्यो पखेटा सबैलाई चाहिँ त्यो न्यानो तातो दिने पखेटा किन भएन?
त्यही कुरा म भन्न जाँदैछु कि त्यो चाहिँ हाम्रो तर्फबाट पहल नभएको छैन। कसै थियौँ गएर चाहिँ कुराकानी गऱ्यो, जस्तै चाहिँ एउटा के उदाहरणले मैले अब मान्छेको नाम नलिगौँ, नेताहरूको जो हुनुहुन्छ अभियन्ताहरू उहाँहरूको नाम नलिगौँ, रामबहादुर थियौँ गएर कुरा गऱ्यो भने,
अथवा एबिसी कसैका
रामबहादुर थियौँ गएर कुरा गऱ्यो भने ठिक छ नि त, नेतृत्व त मैले गर्नु पऱ्यो नि भन्छ। अनि हुन्छ त नि तपाईँ गर्नुहोस्, ल सबैले सित सल्लाह गरौँ भनेर हामी हिँड्यौँ त्यहाँबाट भने अर्का थिम गएर श्यामबहादुर थिम भन्यो भने कहाँ त्यसले गरेर हुन्छ, म गर्छु भन्छ फेरि उसले। कुरा यिनै हुन् अहिले भएका र हामीले चाहिँ त्यो पहल नगरेको छैन। र त्यो रामबहादुर श्यामबहादुरको पछाडि कार्यकर्ता छन्, जनता छन् छैनन्, त्यो कुरा मैले चासो लिन्न, किनभने तर जो बोलेको छ त्योसँग चासो लिन्छु, राप्रपाले त्योसँग चासो लिन्छ। अब त्यो पछि भए नभएको त उहाँले विचार गर्ने हो, रामबहादुरले विचार गर्ने हो। म यतिसम्म बोलेर म मेरो हैसियत यो हो भन्ने कुरो उहाँले जान्ने कुरा हो, मेरो सङ्गठन यो छ भन्ने कुरा पनि उहाँले जान्ने कुरा हो, मेरो पछाडि यति कार्यकर्ताहरू छन्, यति जनता छन् भनेर जान्ने कुरा पनि उहाँले जान्ने कुरा हो। हामीले चाहिँ उहाँको आकलन गरिदिनु जरुरी छैन। तैपनि उहाँले त्यो कुरा नबुझ्दा पनि दुःख भएको छ। यहाँ राप्रपाले नबुझेको कुरा छ भने उहाँहरूले बुझाउनु पर्यो, होइन तपाईँहरू के हैसियतले चाहिँ यहाँ नेतृत्व गर्दै हुनुहुन्छ भन्न सक्न पर्यो।
त्यो भनिदिउँ म तपाईँलाई, तपाईँहरूले पुरानो अथवा पार्टीको हिसाबले आफूले एउटा अहम र अहङ्कार पालिराख्नु भएको छ, त्यो देखिँदैन तर छ नि त त्यो।
हजुर,
हामी सबभन्दा पुरानो पार्टी हो राप्रपा, राजा मान्ने होइन, हामी राजा ल्याउन चाहन्छौँ भन्नुभएको छ तपाईँहरूले।
हो हो
पार्टी पनि हौँ, हामीले चुनाव पनि जितेर आएको छौँ, हामी अभियन्ता जस्तो होइनौँ भन्नुभएको छ।
हो हो
तर अर्को पक्षले के भन्छ, तपाईँले रामबहादुर भन्नुभयो, म नामै लिँदैन भनिदिन्छु, दुर्गा प्रसाई जो राज संस्था चाहने अभियन्ताको रूपमा चिनिनुहुन्छ, राजा ज्ञानेन्द्र त दरबारमा बस्नुभएको थियो अथवा निर्मल निवासमा बस्नुभएको थियो, नागार्जुनमा बस्नुभएको थियो, राजा राजा भनेर तपाईँहरू हिँडिराख्नु भएको थियो। जीवनमै पहिलोपटक राजा ज्ञानेन्द्रलाई सार्वजनिक रूपमा उतार्ने हिम्मत त दुर्गा प्रसाईले गर्नुभयो। मेची पुलमा जहाँ लगेर राजाको हातबाट उहाँले दियो बाल्नुभयो। त्योभन्दा अगाडि राजा सार्वजनिक रूपमा त आउनु भएको थिएन कुनै मञ्चमा।
आउनुभएको हो,
राप्रपा जति पुरानो भए पनि, जे जे भए पनि, दल भए पनि यो हिम्मत त राप्रपाले गरेको थिएन नि त। यसमा तपाईँले दुर्गा प्रसाईलाई मान्ने कि नमान्ने? अब पुरानो सिनियरिटी छोडिदिनु क्या, जनमत कोसँग छ भन्ने कुरा हेर्नु,
होइन होइन, सुन्नु न, दुर्गा प्रसाईलाई नमान्ने कुरा त हामीले किन गरेका छौँ र, कहिले गरेका छौँ र? दुर्गा प्रसाईले लिएको चाहिँ जुन अभियान हो त्यसको विरुद्धमा कहिले राप्रपा बोलेको छ?
विरोध गर्नु भएको छैन, छैन
बोलेको छैन। त्यो त सपोर्ट होला नि, विरोधमा नबोलेको त दुर्गा प्रसाईको कुरालाई मानेको होला नि। मान्ने त कुरालाई हो नि, व्यक्तिलाई भन्दा पनि मान्यो उसको विचारलाई भने त्यसलाई मानेको मानिन्छ।
हो। नेतृत्व उनीहरूले मान्दा के फरक पर्छ र?
र अब सुन्नु, नेतृत्व उनलाई मान्दा अब राजाले चाहिँ त्यसरी गएर बत्ती बालिदिनु भयो भन्ने कुरा छ। राजाको एकदम ठिक, नसक्ने होइन, होइन होइन, ल्याउन पनि हुन्थेन।
राप्रपाले त गर्न सकेका थिएन नि त त्यो काम, दरबार निर्मल निवासबाट बाहिर ल्याउनै सकेका थिएन नि राजालाई,
एउटा पार्टीको कार्यक्रममा गएर चाहिँ बत्ती बालेर राजा हुन पाइन्छ, साझा हुन पाइन्छ? राजा भनेको सबैको साझा हो, त्यो त पार्टी होइन।
त्यो त पार्टी होइन नि त।
त्यही भएर उसँग गएको राजा।
त्यही भएर तपाईँलाई चित्त दुख्या
किन चित्त दुख्ने? हामीलाई किन चित्त दुख्छ? हामीलाई त खुसियाली छ। दुर्गा प्रसाईको बत्ती चाहिँ राजाले सल्काइदिनु भयो। दुर्गा प्रसाईले पनि त्यो चाहिँ एउटा साहस लिएर जुन कुरा गर्नुभएको छ, राप्रपाकै सिद्धान्त लिएर त प्रचार गर्नुभएको छ उहाँले।
भने के गाह्रो भएको छ त एक ठाउँमा आउन?
त्यो केही गाह्रो छैन हो, होइन?
यसो नभइदिउँ क्या, यसो भइदिउँ, यसो हुँदाखेरि त भाँचिने सम्भावना हुन्छ क्या यो।
त्यो सम्भावना आउँदैछ। अब चाहिँ पब्लिकले खोजेको पनि त्यही हो, तपाईँहरूले खोजेको पनि त्यही हो, मलाई लाग्छ राज संस्थाले खोजेको पनि त्यही छ।
त्यो कहिले हुन्छ त?
कहिले हुन्छ? अब चाहिँ बेला आउँछ, बेला आउँछ। अब किनभने सबै मोहनबाट चाहिँ नि त्यो एक ठाउँमा चाहिँ नि के गरे रत्नपार्कमा गइयो भने त्यही मिसिन्छ, सबै त्यही हुन्छ।
त्यो दिन आउँछ
त्यो दिन आउँछ एक दिन, सबै चाहिँ कोही भद्रकालीबाट, कोही चाहिँ नि अब जमलबाट, कोही चाहिँ नि उता चाबेलबाट, कोही कताबाट, कोही कताबाट।
चाबेलबाट,
जब राजा चाहियो भन्न चाहिँ त्यहाँ आएर चिच्याउँदाखेरि तपाईँ र म ठोकिन्छौँ, जब एउटै घाउ लाउँछ सबैलाई,
अटोमेटिक हुन्छ होइन त। तर एउटा कुरा नि, जस्तो
अनि त्यति बेलै चाहिँ नि सब एउटै हुन्छ। अहिले चाहिँ के हो भने होइन, एउटाले चाहिँ अब हरिरामले मलाई नेता मानिदिए हुन्थ्यो सबैले भन्छ, तर उसँग चाहिँ नि त्यत्रो क्षमता छ कि छैन, के छ कसो छ, हामीले पनि दाँच्ने कुरा भएन। त्यो उसैले दाँच्ने हो आफूले, अर्काले दाँचिदिएर दाँचिन्न। त्यसो भएर अब चाहिँ त्यो कुरामा हजुरहरूलाई पब्लिकलाई जति आतुरी छ नि, अहिले जनताले पनि त्यही भन्छ, तपाईँहरू एक ठाउँ किन हुनुहुन्न, ठाउँ ठाउँबाट चिच्याउनुहुन्छ भन्नुहुन्छ। ठाउँ ठाउँबाट चिच्याएको त एउटा फाइदा के छ अहिले भने दुर्गा प्रसाई झापा गएर चिच्याउँछन्, लिङ्देन चाहिँ धनगढी गएर चिच्याउँछन्, आखिर आउनु त यही रत्न पार्कमा होला नि।
तर पोखरामा तपाईँहरूले आमसभा गर्नुभयो नि सुरुवातको दिनमा, राजाको वक्तव्य आइसकेपछि त्यहाँनिर राप्रपाले गर्यो, त्यहाँ दुर्गा प्रसाई पनि भइदिया भए, डाक्टर जगमान गुरुङ आउनु भएको छ अहिले नयाँ, डाक्टर जगमान गुरुङ पनि भइदिया भए होइन, त्यही ठाउँमा चाहिँ केशरबहादुर विष्ट पनि भइदिया भए, कति राम्रो हुन्थ्यो हेर्नुहोस् त।
हजुर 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 हजुर, राम्रो हुन्थ्यो। हो हो
तपाईँहरूले त्यहाँ हतनपत्त राप्रपाको झन्डा राखेर गरिदिनु भयो, त्यसपछि बुटवलमा त गरिदिनु भयो, धनगढीमा तपाईँहरूले राप्रपाले होइन, राप्रपाले श्रेय लिन खोजिरहेछ, राष्ट्रिय झन्डा बोकेर आइदिनुहोस् न।
होइन, यो होइन होइन,
अनि दुर्गा प्रसाईले अर्को दिन गएर पोखरा गरे एक्लै भए, तपाईँहरू भइदिया भए कति राम्रो हुन्थ्यो, सँगै भइदिएपछि कस्तो राम्रो हुन्थ्यो क्या, आउँथ्यो।
यता सुन्नु, हो सबैलाई सन्तुष्टि आउँथ्यो, त्यो कुरा मैले बुझेको छु, राप्रपाले बुझेको छ। तर राप्रपाको चाहिँ अहिले यो अहिले जुन चाहिँ नाम लिनुभयो हाम्रो आमसभाहरूको, यो चाहिँ कुनै एउटा चाहिँ अचानक भएको कुरा होइन। हाम्रो यो एक महिना पहिले केन्द्रीय को
को राजाको नजिक बन्ने र कसले श्रेय ल्याउने भन्नेमा तपाईँहरूको प्रतिस्पर्धा चलेको छ क्या, राजा ल्याउनेमा होइन।
होइन, राजा ल्याउनेमा प्रतिस्पर्धा चलेको राम्रो हो।
तर त्यसमा छैन, राजाको नजिक को हुने, कसले कार्यक्रम देखाउने भन्ने मात्र
त्यो त एउटा के भने मानवीय स्वभाव हो, जसलाई ल्याउँछौँ हामीले अगाडि राख्छौँ त्यसले मलाई पनि हेरिदिए हुन्थ्यो भन्ने त्यो त सबैको मानवीय स्वभाव हो। त्यो त्यसलाई चाहिँ अन्यथा लिन हुँदैन।
होइन। म यहाँलाई के भनौँ भने तपाईँको पृष्ठभूमि काङ्ग्रेस हो होइन, तपाईँ सायद 46 सालको आन्दोलनमा काङ्ग्रेसै हुनुहुन्थ्यो होला, 62-63को आन्दोलनमा पनि काङ्ग्रेसै हुनुहुन्थ्यो होला।
हजुर हो, काङ्ग्रेस जेलमै थिएँ म त्यति बेला, काङ्ग्रेसै थिएँ, 72सम्मै काङ्ग्रेसै थिएँ।
यहाँलाई स्मरण हो, यहाँलाई स्मरण के गराइदियो भने 46 सालको आन्दोलनमा गणेशमानलाई नेता मानेर सर्वमान्य नेता बनाएर आन्दोलन गरे हो वामपन्थी र काङ्ग्रेसहरूले। त्यो कहिले पनि वामपन्थी र काङ्ग्रेसमा तँभन्दा म हिरो, तँभन्दा म नजिक भएर आन्दोलनको यो श्रेय हामीले लिने भन्ने देखेन।
देखिएन
62-63मा नि गिरिजाप्रसाद कोइरालालाई नेता माने, त्यस्तो के पनि देखेन, सबैले आफ्नो फोरमबाट नेतृत्व सम्हाले, परिवर्तन भयो।
देखिएन।
अहिले किन हुन सक्दैन त्यो? त्यो टावर पर्सनालिटी किन जन्माउन सक्नुहुन्न तपाईँहरूले? जस्तो 46 सालमा गिरिजाप्रसाद के अरे गणेशमान थिए, 62-63मा गिरिजाप्रसाद थिए, अहिले पनि त्यस्तै एउटा टावर पर्सनालिटी भएर हामी त राज संस्था ल्याउने हो, त्यसपछि आफ्ना आफ्ना विचार बोकेर हिँडौला, आफ्ना आफ्ना प्रतिस्पर्धा गरौला भनेर त्यो छाती, ढुकुरको छातीलाई यत्रो चौडा छाती पहाड हिमाल जस्तो किन बनाउन सक्नु भएको छैन?
हजुर होइन, राप्रपाले त्यो कुरा हजुरले भनेको कुरा चाहिँ एकदम गहन रूपमा चाहिँ त्यो आफूले बोध गरेको छ कि यो सबै शक्तिहरू एक ठाउँ भए धेरै राम्रो हुन्थ्यो भन्ने राप्रपाको कुरा छ। अस्ति हाम्रो केन्द्रीय समितिको बैठकमा पनि त्यही निर्णय भएको छ। अब सबैलाई चाहिँ नि एकत्रित गरेर आन्दोलन गर्ने र राज संस्था पुनर्स्थापनका लागि, सङ्घीयता खारेजका लागि, हिन्दू राष्ट्र स्थापनाका लागि अब आन्दोलन गर्ने र त्यो सबै शक्तिहरू जो जो सडकमा छन् अहिले र पछि आउन चाहन्छन् र जस जसको नेतृत्व छ ती सबैहरू एकै ठाउँ हुने र सबैको एउटा मोर्चा बनाएर यो राज संस्था पुनर्स्थापना मोर्चाको रूपमा, हिन्दू राष्ट्र स्थापना मोर्चाको रूपमा हामी चाहिँ अगाडि बढ्नुपर्छ र आन्दोलन गर्नुपर्छ भनेर राप्रपाले भनेकै छ त।
यस्तो नि सर, 17-18 वर्ष भइसक्यो मुलुकमा गणतन्त्र आएको। यो गणतन्त्र आएपछि राज संस्था राज संस्था भनेर हिम्मत गरेर कराउने चाहिँ कमल थापालाई देखिमा हामीले, उहाँले गर्नुभएको हो। उहाँ बिचमा बिग्रिनु भयो, सांसद बेचबिखनमा लाग्नुभयो, राज संस्थाको विरोधमा लाग्नुभयो भन्ने अनेक आरोप पनि खेप्नुभयो।
अब उहाँको
उहाँले हात फैलाइरहनु भएको छ क्या, राजेन्द्रजी एकता गरौँ, यो समय आयो, परिस्थिति आयो। राजेन्द्र लिङ्देन उहाँकै विद्यार्थीको महामन्त्री हिजो कुनै बेलाको होइन।
हो हो हो
आज कमल थापाले हारगुहार गरे त सुन्नु भएको छैन, राजेन्द्र लिङ्देन एक्लै अगाडि बढ्न खोज्नु भएको छ भने यी अभियन्ता भनाउँदा यी कहाँ पुगेकाहरूसँग उहाँले सहकार्य गर्नुला जस्तो लाग्छ तपाईँलाई? कमल थापा स्वयंले भने सुन्नु भएको छैन,
होइन होइन, ठिक छ, कमल थापाले भन्नुभएको छ। हाम्रो पार्टीभित्र पनि त्यो कुरामा चाहिँ नि केही व्यक्तिहरूको व्यक्तिगत रूपमा, संस्थागत रूपमा त्यो निर्णय भएको छैन कि कमल थापालाई नमिसाउने भनेर संस्थाले निर्णय गरेका छैन। तर विभिन्न कुराहरू हुन्छन्। अब चाहिँ ल यसरी मिसिनु पर्यो भन्दाखेरि उहाँ मिसिनका लागि प्रयास गर्नुभएको छ।
उहाँले त प्रयास गर्नुभएको छ। हेटौँडै पुगेर राजेन्द्र लिङ्देनले यो अस्वीकार गरिदिनु भयो, हेर्नु उहाँकै गृह जिल्लामा पुगेर।
उहाँले चाहिँ नि एउटा के हो भने उहाँको अलिकति कमजोरी, म उहाँले छोडेपछि म पार्टीमा आएको राप्रपा थिइनँ म।
ए उहाँ हुँदासम्म हुनुहुन्थेन तपाईँ,
र अहिले चाहिँ नि उहाँमा देखिएको एउटा के भने पार्टी फोरेर मात्रै केही मानेको थिएन राप्रपाले। गएको चुनावमा चाहिँ नि यो कम्युनिस्टको टिकट लिएर बस चुनाव लड्दाखेरि अलि सूर्यमा चुनाव लड्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ नि राप्रपाले मानेको छ है।
सूर्यबाट लड्नुभयो, किन मान्ने भने क्या, उहाँले सूर्यबाट लड्नुभयो, राजेन्द्र लिङ्देनले सूर्यका मान्छेले भोट हालिदिएर जित्नुभयो, अनि अप्ठ्यारो मान्नुपर्ने ठाउँ कहाँ छ भने?
अब होइन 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 होइन, त्यसलाई अप्ठ्यारो मान्न चाहिँ अब यो छैन। मैले अघि नै भने नि रत्न पार्कमा भेट हुने हो, अब त्यहाँ सँगसँगै एउटै घर
किनभने राजेन्द्र लिङ्देन पनि राप्रपाको जगमा मात्रै उठेर चुनाव जित्या होइन, एमाले भोट हालिदिएकै हो।
रत्न पार्कमा भेट भएपछि एकैचोटि घर जाने हो सँगै एउटै घर, त्यो स्थिति आउँछ।
अब त्यो स्थिति हो।
त्यो स्थितिलाई चाहिँ नि पर्खिनु पर्यो।
तर राप्रपाभित्रै विभेद होइन, राप्रपाभित्रै विमति छ।
अब उहाँले चाहिँ नि अब एउटा कुरा
धवल शमशेर राणा त्यहाँबाट छुट्टिन खोज्नु भएको छ, लिङ्देनहरूसँग उहाँको समर्थन छैन, राप्रपाभित्र कलह छ। कुन दिन राप्रपा विस्फोट हुने हो साथी हो, पर्खेर बस भन्छन् हाम्रा सञ्चारकर्मी साथीहरूलाई। धवल शमशेर र राजेन्द्र लिङ्देनको के हो खासमा?
होइन होइन त्यो होइन होइन खासै केही छैन त्यो। यो चाहिँ कुरा त्यो बाहिर बढी
बैठकमै त्यो चर्काचर्की भएका कुरा बाहिर आइसके।
प्रचार आएको छैन। बैठकमा म पनि छु, केही चर्काचर्की छैन।
दीपक सिंहले के भन्नुभयो भन्नुहोस् त?
होइन
दीपक सिंहले धवल शमशेरलाई भने के हो ल तपाईँले भनिदिनुहोस् त। बैठकको कुरा मैले भनिदिनु पर्दैन।
होइन परेन त्यो कसैले त्यस्तो भन्नुभएको छैन दीपक सिंहले भने।
गद्दार भन्नुभयो होइन?
त्यो चाहिँ एउटा के भने त्यो कुरा मिलाउन पर्छ तपाईँहरू यसो उसो भन्ने कुरा चाहिँ एउटा सुझावको रूपमा उहाँले राख्नुभएका कुराहरू हुन्। तर धवल शमशेर एकातिर, लिङ्देन एकातिर छैन। किन छैन भने
त्यो आमसभामा कहीँ देख्दैनौँ हामी धवल शमशेरलाई,
किन नदेखिनु? त्यो पोखरा पनि जानुभएको थियो, धनगढी पनि जानुभएको थियो।
तर उहाँलाई त्यस्तो तपाईँहरूले त्यो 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 जति दिनुपर्ने महत्त्व दिनुभएको छैन कि राप्रपामा।
होइन होइन, दिएछ दिएछ। उहाँ महामन्त्रीकै हैसियतमा उहाँ हुनुहुन्छ।
उहाँ असन्तुष्ट हुनु।
असन्तुष्टि त अब धेरै आकाङ्क्षा राख्यो भने असन्तुष्टि पैदा हुन्छ, थोरै आकाङ्क्षा राख्यो भने सन्तुष्टि पैदा हुन्छ।
राप्रपा एकजुट छ?
यो राप्रपा एकजुट छ त। किन एकजुट छ, कसरी देखिन्छ एकजुट भने राप्रपाको कुनै एउटा व्यक्तिले अथवा एउटा केन्द्रीय सदस्यले अथवा एउटा जिल्ला सभापतिले राप्रपाको विरुद्धमा राप्रपाको घोषित नीतिमा कहीँ विरोध गरेको देख्नु भएको छ?
त्यसो भए तपाईँलाई सोधौँ, तपाईँहरू राज संस्था फर्काउनको लागि आन्दोलन भन्नुहुन्छ, आन्दोलनबाटै हो।
हजुर, आन्दोलनबाटै हो।
त्यसो भए तपाईँका पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही फेसबुकमा प्रष्टसित लेख्नु भएको छ, राजा कि राष्ट्रपति भन्ने जनमत सङ्ग्रह गरौँ। राप्रपा घोषित नीति हो यो। जनमत सङ्ग्रह भनेको के हो? जनमत सङ्ग्रह भनेको 51 49 हुन्छ।
हुन्छ।
राजालाई 51 र 49 बनाएर ल्याउने हो तपाईँहरूले? राजा नेता हो। हिजो बहुदल कि पञ्चायत भने जस्तो हो, राज संस्था कि राष्ट्रपति भन्ने। यो राप्रपाको बोली हो कि ज्ञानेन्द्र शाहीको बोली हो कि? यदि ज्ञानेन्द्र शाहीको मात्रै बोली हो भने खै कारवाही गरे? ज्ञानेन्द्र शाहीले भनेको जनमत सङ्ग्रह राजा कि राष्ट्रपति भन्ने, यदि राजा 51% ल्याउन नसकेर 49%मा गए मानौँ, यो देशमा फेरि राज संस्थाको बारेमा बहस हुनेछ, उठ्नेछ कुरा। यो विषयलाई तपाईँले कहिले सिरियसली ल्याउनु भयो? के हो यो?
अब एउटा यस्तो हो, त्यो कुरा चाहिँ के हो भने उहाँले अब कुन मुडमा केमा कसरी चाहिँ त्यो लेख्नुभयो, कसरी के भन्नुभयो, त्यो कुरा उहाँको एउटा व्यक्तिगत कुरा जस्तो देखियो। किनभने पार्टीले निर्णय गरेर त्यो कुरा कहिल्यै गर्न सक्दैन, पार्टीले निर्णय पनि गर्दैन र त्यो निर्णय हुन पनि सक्दैन, त्यो निर्णय गर्न पनि हुँदैन।
स्पष्टीकरण सोध्नुभयो?
किन हुँदैन भने अनुभव हेर्नुपर्छ, हामीले गएका इतिहास हेर्नुपर्छ। यो 36 सालको जनमत सङ्ग्रह, 37 सालको जनमत सङ्ग्रह, त्यति बेला चाहिँ नि बहुदलले हार्यो। कम्युनिस्टहरूले चाहिँ नि बीपी थिम गएर, बीपी कोइराला थिम गएर चाहिँ यो हारेको किन चाहिँ स्वीकार गर्नुभयो तपाईँहरूले, यो चाहिँ भएन भनेर चाहिँ नि कल गर्न गए मनमोहनहरू। अरू चाहिँ सब भोटै भोटै होइन, त्यो माले भन्ने थियो त्यति बेला, उसले हाल्दै हालेन, एमाले भइसकेको थिएन, मसाल थियो, हाल्दै हाले।
कोही कम्युनिस्टले त भोटै हालेनन् जनमत सङ्ग्रहमा, पञ्चायतले हाले। मसाल त्यो मोहन विक्रम ओली त पञ्चायतमै हाले।
र त्यो बहुदलमा भाग लिएका कम्युनिस्टहरूले पनि बीपीलाई गाली गरे। बीपीले के भन्नुभयो भने हेर्नुहोस्, चुनाव मानिसकेपछि
खेल खेलिसकेपछि मान्नुपर्छ।
हारे पनि जिते पनि स्वीकार गर्नुपर्छ, एक। दोस्रो कुरो बुझ्न के पर्छ भने चुनाव भनेको फेरि चाहिँ हुन्छ, जनमत भनेको सधैँ एकै ठाउँ रहँदैन। अब यो सिस्टम बस्यो, कुनै बेला जनमत हुन्छ र अनि चाहिँ बहुदल आउँछ। तपाईँ 2 वर्ष आउला, 4 वर्ष आउला, 10 वर्ष आउला, जनताको चाहिँ फेरि मत यता फर्किन्छ। अहिले के कारणले एउटा प्राविधिक रूपमा हार्यो, जनताले हराएको छैन, प्राविधिक रूपमा जनमानसमा चाहिँ बहुदललाई थियो र छ पनि, अझै पनि छ, तर प्राविधिक कारणले हारेको कुरा यो टिक्दैन। यसलाई चाहिँ हामीले यसमा झगडा गर्नु पर्दैन र हामी चाहिँ नि प्रजातन्त्रवादी भएको नाताले हामीले चाहिँ चुनावका मतपत्रलाई चाहिँ हामीले दाखिल गरेर के गरे मान्यता दिनुपर्छ भन्ने कुरा बीपीले गर्नुभयो। जनमत सङ्ग्रह भनेको त्यही हुन्छ।
उहाँले किन भन्नुभयो त्यो राजा र राष्ट्रपतिमा जन्म सङ्ग्रह गर्ने हो?
सुन्नु अब त्यो होइन त्यति बेला चाहिँ नि उहाँ भर्खरकै हुनुहुन्थ्यो, त्यो 36-37 सालमा उहाँलाई त्यो सबै अनुभव भएन। जनमतको परिणाम के हुन्छ भन्ने कुरा चाहिँ सोच्न पर्छ। उहाँले कसरी सोच्नुभयो?
पार्टीले सोधेन?
पार्टीलाई सोधेर गरे होइन नि त, पार्टीले त सोध्यो सोधेन त्यो कुरा चाहिँ अहिले यहाँ भन्न मिलेन।
होइन, पार्टीले सोध्न पर्दैन किन बोल्नुभयो यस्तो लेख्नु?
अब पार्टीले सोध्छ सोध्दैन, सोध्यो सोधेन त्यो कुरा आफ्नो ठाउँमा छ। तर जनमत यस्तो हुन्छ, सधैँ एकै ठाउँ रहँदैन। हामीले जनमत सङ्ग्रहबाट राजै आयो, निरङ्कुश राजतन्त्र आउँछ। जनमत सङ्ग्रहबाट राजा गयो, मुलुक जान्छ। किन गर्ने जनमत सङ्ग्रह? सोच्न पर्ने कुरा त्यहाँ हो। मुलुक रहँदैन अब राजा नभयो भन्ने हामी, र जनमत सङ्ग्रहमा राजाले हार्यो भने मुलुक त जान्छ नि, त्यो त हामीले सिद्ध गरेका छौँ नि, होइन? र जनमत सङ्ग्रहबाट राजा स्थापित भयो, राज संस्था निरङ्कुश भयो भने फेरि हामी लडाइँ गर्ने। त्यसो भए त्यो परिस्थिति आउन दिन हुँदैन भन्ने कारणले जनमत सङ्ग्रह चाहिँ मेरो व्यक्तिगत विचारमा त्यो हो।
जनमत सङ्ग्रह मुलुकै जान सक्छ राजा गएपछि, यो त गम्भीर कुरो हो नि।
राजा गयो गम्भीर कुरो हो, राजा जानु मुलुकै जान सक्छ नि। जनमत सङ्ग्रहमा हार्यो, अब चाहिँ नि जनमत सङ्ग्रहमा चाहिँ तिमीहरू गणतन्त्रले हार्यो, अब मैले शासन गर्ने यहाँ भनेर राजा चाहिँ तम्सिन थाल्यो भने हामीले फेरि अर्को आन्दोलन गर्नुपर्ने हुन्छ प्रजातन्त्रका लागि।
भने यो केटाकेटी कुरा भयो उहाँले बोलेको होइन,
केटाकेटी कुरा हुन्छ यो। यो चाहिँ कि एउटा यो अटिक अलि त्यो दूरगामी र यो चाहिँ नि टिक्ने कुरा होइन यो। त्यसो भएर यो जनमत सङ्ग्रहका कुरा चाहिँ त अब यो अहिले चाहिँ नि यो निर्णय भएको कुरा होइन। एउटा चाहिँ फेसबुकमा आयो, उहाँले लेख्नुभयो।
उहाँको व्यक्तिगत विचार
अब उहाँले पनि के मुडमा भन्नुभएको भने तपाईँहरू छोरी खोज्नुहुन्छ भने तपाईँहरूले जनमत चिन्नु भएको छैन, हामी देखाइदिउँ त मात्रै भने होला।
त्यसरी बुझौँ होइन त। अब जस्तो राजाको वक्तव्य आइसकेपछि राप्रपाका नेताहरूको चाहिँ विभिन्न किसिमका प्रतिक्रिया आए।
हजुर,
हामी हौस्यौँ राजाको वक्तव्यले भन्नुभयो, कमल थापाले पनि हौसेको प्रतिक्रिया दिनुभयो, राजेन्द्र लिङ्देन, तपाईँका पार्टीका रविन्द्र मिश्रदेखि ल्याएर सबैले हौसेको प्रतिक्रिया दिनुभयो। यो स्वाभाविक थियो। हौसिनु पर्ने चाहिँ मेरो विचार है, उहाँहरूले राज संस्था ल्याउनका लागि माहौल सिर्जना गरेपछि अथवा राजा फर्किने अवस्था भएपछि सारा जनता चाहिँ सडकमा आउने अवस्था देखेपछि राजा ज्ञानेन्द्रले यो राप्रपाको कामबाट, राप्रपा नेपालको कामबाट अथवा जनताको कामबाट म हौसे, तपाईँहरूले राजा चाहनु भएको रहेछ, म गद्दीमा बस्नलाई तपाईँहरूले खोज्नु भएको रहेछ, म जनतालाई हिजो सुम्पेको नासो फिर्ता लिन तयार छु, तपाईँहरूको कामबाट खुसी भए म हौसे भन्नुपर्नेमा राजाले एउटा वक्तव्य ल्याइदिँदाखेरि तपाईँहरू हौसिनु पर्ने यो दुर्भाग्य हो कि सौभाग्य हो कि अलिकति मनन गर्नुहोस् त, के बोल्या तपाईँका नेताहरूले हेर्नु त।
होइन, यो दुर्भाग्य पनि होइन, यो ठुलो सौभाग्यको कुरा त हो। किन हौसिनु चाहिँ जरुरी होइन।
हौसिनु के
हौसीको के हो भने जस्तो एउटा
अब खान पाइने भयो, अब सत्तामा जान पाइने भयो, प्रधानमन्त्री हुन पाइने भयो, मन्त्री हुन पाइने भयो भन्ने कुरा त होला हौसिया भने, त्यसरी बुझ्छ क्या जनताले?
त्यस्तो त्यो होइन। कुरो के हो भने हौसीको भन्ने कुरा के हुन्छ भने जस्तो तपाईँ चाहिँ फेदबाट निक्लँदै हुनुहुन्छ एउटा उकालो, सिरानको अलि तल चौपारीमा पुगेपछि तपाईँ चाहिँ त्यो थकाइ मेट्दा तपाईँलाई यति आनन्द आउँछ, यति हौसिनुहुन्छ तपाईँ, अब यो उकालो त के छ र, यति त त्यहाँ यही मैले देखिरहेको छु, यो चौपारीबाट त माथि निक्लन त केही बेर छैन भन्ने कुरा आएपछि तपाईँ त्यहाँ हौसिनुहुन्छ। राप्रपा त्यही हो। राप्रपाले जुन दिनबाट थालेको अभियान हो त्यो अब राज संस्थाको समेत चाहना पुरा गर्नका लागि राज संस्थाले समेत राजा र प्रजातन्त्र एक ठाउँ नभइकन मुलुक बच्दैन र देशको विकास हुँदैन भनेर जुन चाहिँ नि राजा के गरे यो राप्रपाले गरिराखेको कुरालाई, उसको नीतिगत सिद्धान्तका कुरालाई राजाले पनि स्वीकार गरिदिँदाखेरि नहौसिन पर्ने कारण के?
राजै बोलिदिनु पर्यो है तपाईँहरूलाई हौसाउनलाई,
हामी फेरि दुःख मान्ने हो त त्यसमा?
त्यो भएर हौसिया हो कि प्रधानमन्त्री मन्त्री हुन पाइने भयो भनेर हौसिनु भयो, अब खान पाइने भयो, अब हाम्रो पनि पालो आउने भयो भनेर।
त्यस्तो होइन नि। यस्तो हुन्छ नि, प्रधानमन्त्री मन्त्री हुनलाई त भोलि गएर राज संस्था आए पनि निरङ्कुश राज संस्था भएन, संसदीय व्यवस्था नै रह्यो भने त्यहाँ जानु पर्ला नि प्रधानमन्त्री हुन त।
ए भनेपछि दुई चिची पनि माछ के अरे पापा पनि होइन, यतातिर संसद पनि छँदैछ, गणतन्त्रवादीसँग मिलेर चुनाव जितेर त्यहाँ मन्त्री प्रधानमन्त्री पनि हुन पाइहालिन्छ, अर्कोतिर यता पनि राजा राजा भन्ने त्यहाँ पनि आयो भने खान पाइहालिन्छ, चिची पनि पापा पनि हो।
यहाँ घर बसेर त भइँदैन। होइन होइन होइन, दुई थोक होइन, यो दुई थोक होइन, एउटा कुरा हो।
गजब राप्रपाको नीति।
कुरो के हो भने त्यो दुइटैलाई एउटै कुरामा मिसाउने हो क्या, यो दुईवटा कुरा होइन। राज संस्था र राजा र जनता एउटै हो क्या, दुईवटा कुरा होइन क्या। जनता भनेको संसद हो, राजा भनेको राज संस्था हो। व्यक्ति त परलोक हुन पनि सक्छ, फेरिन सक्छ राजा। तर राज संस्थाले राजाले जुन कुरा चाहिँ नि एउटा मार्मिक रूपमा र गहन रूपमा राजा र जनताको बिचको एकता नै प्रजातन्त्र हो भन्ने कुरा चाहिँ नि राजाबाट जुन आयो, राप्रपाको पनि त्यही कुरा हो।
अब त्यसो हो भने
र त्यो कुरा किन हो, किन सत्य रहेछ भने बीपी कोइरालाले 33 सालमा चाहिँ नि यहाँ त्यो प्रवासबाट यहाँ आउँदाखेरि जुन एउटा राष्ट्रिय एकता र मेलमिलापको नीति दिएर आउँदा राजा र जनता एक भएर मात्र मुलुक बच्न सक्छ भनेको कुरा त, राष्ट्रियता बच्न सक्छ भनेको कुरा त अहिले जीवितै छ नि त, अहिले देखियो त।
मेलमिलापको नीति
राजा र जनता पृथक हुँदाखेरि राष्ट्रियता जान लाग्यो हाम्रो, राष्ट्र जान लाग्यो हाम्रो। यो त उदाहरण को रूपमा आयो, अहिले बीपीले भनेको कुरा अहिले उदाहरणको रूपमा आयो। र अहिले राजा आफै बोल्न पर्ने भयो, हामी मात्रै बोलेर पत्याइदिएनन् कम्युनिस्टहरूले र अन्तर्राष्ट्रिय जगतले पनि। त्यसो भएर अहिले चाहिँ नि के भने यो अहिले जुन राजाबाट जुन चाहिँ नि सन्देश आयो, मुलुकलाई एउटा पुनर्जीवन जिन्नका लागि यो अमृतको रूपमा आएको छ। यसमा चाहिँ नि जनताले साथ दिने भनेको त देशवासीले साथ दिने हो, कुनै एउटा दलले साथ देऊ मलाई भनेर राजाले भन्नुभएको छैन। सम्पूर्ण जनताको साथ चाहिएको छ मुलुक बचाउनलाई, एउटा दलले मात्रै सक्दैन। अब र मैले मात्रै पनि सक्दिनँ, अब तपाईँहरूले साथ दिनुपर्छ भने हो नि।
तर दलले पनि भन्नुभयो तपाईँले, दलहरूले ठाडै अस्वीकार गर्दै सदनमा देख्नुभयो नि, 84मा दल खोलेर आउनुहोस् पूर्व राजा, तपाईँले यति बोल्दा निर्मल निवासमा पाएको पूर्व राजाको हैसियत पनि जाला, निर्मल निवास घेर्नुपर्ने दिन आउला, रघुजी पन्तले भन्नुभयो।
होइन, हजुर
बाबुराम भट्टराईले जेल हाल्नुपर्छ भनेर भन्नुभयो, सुन्नुभएको छ।
हजुर हजुर हजुर।
वामदेव गौतमले दल खोलेर आउनुहोस् 84मा चुनाव लडेर जित्नुहोस् नत्र पूर्व राजाको हैसियत जान्छ भन्नुभयो। काङ्ग्रेसका केही नेताले पनि त्यही भने।
अब यो
भनेपछि दलले त ठाडै अस्वीकार गरिदिएर पार्टी खोलेर आउनुभयो, चुनौती दिए, कतिपयले त जेल हाल्ने कुरा गरे नि।
होइन, यस्तो यस्तो छ कुरो। के हो भने तपाईँको परिवारमा रहेको गोठालाले बोल्नु र तपाईँ आफै बोल्नुमा धेरै फरक पर्छ। यी गोठालाहरूले बोलेर हामीले त्यसको चासो लिएका छैन। त्यो चाहिँ रामहरि खतिवडालाई बिचरा हामीले चाहिँ किन गाली गर्ने, उनलाई चाहिँ नि ब्रह्माण्य पार्टीको कार्यकर्ता हौँ भन्ने त्यो कुनै बोल्नुपर्ने कुरा छ त्यो।
उनले त राजालाई बम हाने पार्टी भन्दैछन्।
अब त्यो बाबुरामले चाहिँ नि राजालाई जेल हाल्नुपर्छ भन्छन्, आफू कुन जेलमा जाने हो, जेल रोजे हुन्छ नि आफूले, बरु मलाई यहाँ लैदियो भनेर। आफ्नो त निदो छैन नि कुन जेलमा जाने हो। अब यस्तै हो भने उनी चाहिँ पहिला त उनैले साइड गर्ने हो जेल। हेर्दै जानु होला, भोलि चाहिँ नि यहाँ आन्दोलन उत्कर्षमा पुगेपछि पहिला उनी जेल जाने हो, अरू कोही रहन्छ? त्यसो भएर यो कुरा बुझेका छन् ठुला नेताहरूले पनि बुझेका छन्, जसको जिम्मेवारी छ यहाँ तिनीहरूले बुझेका छन्। अब हाम्रो चाहिँ खैरियत छैन भन्ने बुझेका छन्।
तर ठुला नेताहरू खासै बोलेनन्। प्रचण्डले रक्षान भने, रक्षान फेरि चाहिँ सलबलाउन खोज्दैछ भनेर राज संस्थाप्रति इङ्गित गरे।
होइन
शेरबहादुर मौन छन्, बोलेका छैनन्।
होइन, प्रचण्डले रक्षान भनेको चाहिँ त्यो अर्थ अलग लायो। मैले के सोध्छु भने थन्क्याएर राखेको राजा अब सल्बलायो भन्ने हो, त्यसको अर्थ त्यो।
भन्नुको मतलब स्वीकार्य हो
ओछ्यान भने पनि हुन्छ, ओछ्यान पनि भन्छन् नि, त्यो त स्वीकार्य हो नि।
प्रचण्डले?
प्रचण्डले राजा सल्बलायो अब चाहिने भनेर चाहिँ स्वीकारेको हो। राजा सल्बलाएको कुरा देखाइदिएको हो अरूलाई, जनतालाई देखाइदिएको
प्रचण्डले राजा स्वीकारे भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ?
होइन, उनको क्रियाकलापले भनेको मैले। प्रचण्ड जस्तो जनयुद्ध गरेर आएको नेताले एउटा खोपीमा बसेको राजा अलिकति सानो कुरा एउटा त्यो सन्देश दिँदैमा प्रचण्ड आत्तिनुपर्ने कुरा हुन्छ? त्यत्रो बन्दुक बोकेका मान्छे, त्यत्रो जनता मारेका मान्छे त्यो एउटा राजासित डराएको होला र? र अर्को कुरा के पनि हो, राजा नभए म यहाँ चाहिँ मेरो खैरियत छैन भन्ने कुरा पनि प्रचण्डले बुझेको छ। राजाले मात्रै मलाई बचाउन सक्ला।
त्यो के आधारमा भनिरहनु भएको छ तपाईँले? 10 वर्षको जनयुद्ध प्रचण्डको नेतृत्वमा भयो, त्यही जनयुद्धको जगमा नेपालको राज संस्था विदाई भएको छ।
मैले भने हजुर
प्रचण्डले यो गणतन्त्रको संविधानको कमा र फुलस्टप पनि परिवर्तन गर्न पाइँदैन, रगत बग्छ भनेर भनिरहेछन्। अब राजा नभए खैरियत छैन भन्ने बुझेका छन् भनेर यो कहाँनिर जस्तो कुनै बेला राजा र प्रचण्डको सहकार्य हुँदै थियो भन्ने पनि हामी सुन्छौँ।
होइन होइन
राजा वीरेन्द्रसँग कार्यगत एकता थियो भनेर प्रचण्ड स्वयंले भनेका छन्। राजा ज्ञानेन्द्रसँग पनि दलहरूलाई माइनस गरेर निषेध गरेर अगाडि बढ्ने तयारी भएको 61 माघ 19 को कदम राजाले चालेपछि यो सबै खात्रा खुत्रुक भएको भनेर ओलीले प्रचण्डले भनिरहेछन्। खासमा के हो राजा र प्रचण्डको सम्बन्ध?
होइन, राजा र प्रचण्डको सम्बन्धमा के हो भने र प्रचण्डलाई जसले चाहिँ उचालेर यहाँसम्म ल्यायो र थन्क्यायो होइन, उनीहरूलाई पनि घाँडो भएको थियो, ल्याएर फालिदिए यहाँ। र यहाँ पनि प्रधानमन्त्री पनि भए, सरकारको चाहिँ कार्यकारी प्रमुख पनि भए, सबै कुरा भए, सिद्ध्याए। तैपनि उनी अझै पनि आफ्नो खुट्टामा मैले टेकेको छु भन्नेमा छैनन्। उनी आफू निर्भर आफैमा छैनन्। किन छैन भने उनले आफ्ना कर्तुत आफूले त जानेका छन् नि सबै। मैले विदेशीहरूको बुई चढेर यहाँ चाहिँ ध्वस्त पारेको सबै भन्ने कुरा त उनले बुझिराखेका छन्, आफूले त बुझेका छन्, अरूले नबुझे पनि जसले गर्यो उसले त बुझ्छ नि। भनेपछि त्यो कुरा अहिले चाहिँ जेलेन्स्की र ट्रम्पको कुरा देखेपछि, मिटिङ देखेपछि उनी झन् झस्किएका छन्। यो पराएको चाहिँ भर पर्दाखेरि यस्तै हुँदो रहेछ, म पनि यस्तैमा जान सक्छु, अब म चाहिँ नि यहीँ नेपालीकै भर पर्ने हो, यहीँको राजाको भर पर्ने हो भन्ने कुरा उनलाई थाहा छ। उनले थाहा पाएका छन्। अब एकखेप रक्षान त भने, त्यसपछि सिस्नेघारी यताउता धेरै छन् नि त्यस्ता भन्ने कुरा, त्यो छोडे। बाबुरामले एकचोटि चाहिँ जेल हाल्नुपर्छ भने पछि चाहिँ सच्याएनन्।
त्यो त पहिलाको भिडियो हो, पछि सच्चाइ होइन।
ए ए ए
पहिलाको भिडियो भूषण दाहालले आफूले ल्याएको अन्तर्वार्ता क्लिप हाल्दै, त्यो पुरानो हो त्यो,
ए पुरानो हो। अनि त्यो चाहिँ फेरि बोलेन नि त बाबुराम, दोहोऱ्याएन।
फेरि दोहोऱ्याएनन्।
जनता जनआवाज आयो अनि बुझे उनले पनि, हेरी यो चाहिँ अब हामीले फाल्न खोजेर फालिरहन्छ राजा चाहिँ
तर सदनमा हेर्नुहोस् त, रघुजी पन्तले निर्मल निवास घेर्ने भन्छन्।
हो त्यो रघुजी पन्त मैले अघि नै भनिसकेँ, गोठाला कुराहरू नगरौँ क्या, केपी ओलीले बोल्यो भने कुरा गरौँ।
केपी र देउबा चाहिँ किन मौन छन् यो विषयमा? उनीहरूले के बुझेका छन्? के हो वास्तविकता? यो उनीहरू नबोल्नुको कारण के हो?
उनीहरूले किन बुझ्दैनन्? उनीहरूले किन बुझ्दैनन्? केपी ओलीले 6 महिनासम्म चाहिँ नि यसो दर्शन भेट पाऊँ भनेर हात जोड्दा भेट गर्न नपाउनु, शेरबहादुर देउवाले कुम्भ मेलाको स्नान गर्न जान नपाउनु, अरू कुरै छोडिदिउँ। त्यो भित्रको के के भएर पाएनन् त्यो आफ्नो ठाउँमा छ, हजुरले बुझ्ने कुरा हो होइन। भनेपछि यिनीहरूले अब यो चाहिँ नि सुनौली पारी त यिनीहरूको सम्बन्ध त हराएछ र जुन सम्बन्धले यिनीहरू टिकेका थिए त्यो सम्बन्ध हराएपछि यिनीहरू किन बोल्ने त?
टेक्ने समाउने यिनीहरूको सबै सक्यो,
अब सबै सिद्धिएको टेक्ने हाँगो पनि छैन, समाउने डालो पनि छैन यिनीहरूको। किनभने अब राजा समाउने हो, देश बचाउने हो र यिनीहरू देशभक्त हुन् र देशभक्त देखिने हो भने अब राजाको कुरा सन्देशलाई सहयोग गरेर अनि चाहिँ नि यो त्यसतर्फ लाग्ने हो यिनीहरू। त्यसलाई पार्टीमा के कुरा राख अहिले चाहिँ नि रघुजी पन्त र चाहिँ नि रामहरिको मात्रै नाम लिनुभयो हजुरले, धेरै नेता छन् नि त्यहाँ सांसदमा, ती जम्मै बोल्न जान्ने जान्ने छन् त्यहाँ,
बोल्दैनन्।
किन बोल्दैनन्?
गगन थापाले चाहिँ लोकतन्त्रमा बोल्न पाइन्छ भन्नेसम्म बोले है।
त्यति हो।
राजाले बरु राम्रो काम गरेर जवाफ दिउँ हामी, लोकतन्त्रमा बोल्न पाइन्छ, राजा बोल्दैमा केही फरक पर्दैन भन्नेसम्म उनी गए।
भन नेगेटिभली भने अब हुन त भने अब, तर चाहिँ नि कुरो के हो भने डराइ डराइ भयो नि भनेको नेगेटिभली, तर चाहिँ नि ए विचार गरेर त्यो सुस्त सुस्त बोलेको त्यो।
नेगेटिभली भने हो त्यो, तर भन्ने चाहिँ डराइ डराइ छ त्यहाँनिर। अब भित्र के पाक्दैछ भन्नुहोस् त? यो पक्कै पनि बालुवाटार बेखबर छैन, बुढा नीलकण्ठ बेखबर छैन, खुमलटार बेखबर छैन, महत्त्वपूर्ण ठाउँ यिनी हुन् यहाँको। यी तिनजना जता पर्लकै पल्ट्यो देश त्यतै पर्लकै, यिनका जनता पल्टिने हो, यिनका कार्यकर्ता पल्टिने हो।
होइन, यिनीहरू त हजुरले चाहिँ नि बुझ्नु भएकै छ। यिनीहरूले चाहिँ यत्रो चाहिँ नि सत्ता पल्टाउँदा, राज संस्था 240 वर्षको राज संस्था पल्टाउँदाखेरि जसको तागतमा यिनीहरूले चाहिँ खेल झुन्डिएर, जसका पाखुरा झुन्डिएर पल्टायौँ हामीले भनेर चाहिँ यिनीहरूले आफूले स्याबासी महसुस गरेका अहिले त्यो पाखुरा भएको थिएन, पाखुरा चाहिँ छैन अहिले, यिनीहरूले बुझेका छन्।
किन पाखुरा भाँचे होइन?
अब यत्तिकै जति बोल्यो उतिखेर जाने हो हामी भन्ने कुरामा यिनीहरू पुगेका छन्। अब नपुगेको भए बोल्थ्यो, बोल्न नजानेर बोले नबोले होइन।
तर तपाईँले भन्नुभयो नि यिनीहरूलाई तपाईँले अनुमान लाउनु भएको छ, किनभने यिनीहरूले फलानो टेकेका थिए, फलानो समाथे, यो अनुमान छ र हो पनि, तर आँखाले देखिया छैन।
अनुमान
यहाँको पटक पटकको परिवर्तनमा त पारीको साथ छ।
अच्छा
46को परिवर्तनमा गणेशमानको घर चाक्सीबारीमा पारीका नेताहरू आएर बसेकै हो।
होइन होइन, यहाँ जब जब चाहिँ सङ्कट आउँछ नि, जब जब यहाँको जनता विचलित हुन्छ, जब जब यहाँको जनताले चाहिँ नि यो कुनै पनि व्यवस्थाबाट हुन सक्दैन हामीलाई भन्ने महसुस गर्छ, तब तब राजा र जनता मिलाएको वातावरण त यहाँ हामीले पटक पटक देखेका छौँ। के यहाँ 2007 सालमा चाहिँ नि काङ्ग्रेसले मात्रै आन्दोलन गरेर आएको राजा, ऊ के गरे राणा फालेको होइन नि।
होइन,
राजा त्रिभुवनले ग्राउन्डमा हिँड्नेले नेतृत्व लियो मात्रै, सबै गरेको त त्रिभुवनले हो नि। त्रिभुवन दिल्ली गएर सारा कुरा मिलाएर अनि चाहिँ नेपाली कङ्ग्रेससँग चाहिँ नि राणाहरूलाई पनि राखेर सम्झौता गराएर अनि चाहिँ राणालाई हटाएर आएको होइन र त्रिभुवन। त्यति बेला राजा र जनता एक ठाउँ भइयो भनेर बीपी कोइरालाले चाहिँ उद्घोष गरे होइन। त्यस्तै 46 सालमा बिग्रेको चाहिँ नि राजा र जनताको बिचको चाहिँ नि सम्बन्धलाई हामीले पुनः स्थापित गऱ्यौँ भनेर हामीले भाषण गरे होइन र जनताले पनि त्यही मानेको होइन र।
62-63मा त राजै विदाई गरिदिए त।
अब त्यो 62-63मा राजै विदाई गर्ने चाहिँ नि जुन एउटा योजना कहाँ बुने, कहाँबाट ल्याए, के गरे, जनताले गरेको त होइन। यो त हजुर हामीले देखेका छौँ। यहाँ त्यत्रो आन्दोलन भयो, म पनि काठमाडौँमै थिएँ। एकजना मान्छेले चाहिँ नि यहाँ सङ्घीयता ल्याउनुपर्छ भनेको पनि थिएन आन्दोलनमा, एकजनाले हिन्दू राष्ट्र फाल्नुपर्छ भनेको पनि थिएन, एकजनाले राजा फाल्नुपर्छ भनेको पनि थिएन।
अब यो तपाईँले यो भनिरहँदा नि म एउटा कुरा होइन, म एउटा स्मरण गराइदिन्छु यहाँलाई।
त एकैचोटि
म त्यति बेला किर्तिपुर बस्थेँ, मैले पटक पटक भनेको छु यो अन्तर्वार्तामा।
हजुर हजुर
अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल त्यो आन्दोलनलाई सम्बोधन गर्न किर्तिपुर गए। त्यति बेला काङ्ग्रेसको नेता थिए उनी, म पनि आन्दोलनमै सहभागी थिएँ।
हजुर हजुर
अहिले त्यो आन्दोलनदेखि आफूलाई नै दिक्क लागेर आउँछ।
दिक्क लाग्थ्यो,
रामचन्द्र पौडेलले सम्बोधन गरिरहँदा त्यहाँ लीलामणि पोखरेलले गणतन्त्र नेपाल जिन्दाबाद भने तलबाट दर्शक दीर्घाबाट तालिका फोहोर आए। नेमकिपाको को नेता थियो, ठ्याक्कै प्रेम सुवाल कि को थियो, उनले गणतन्त्र भने तालिका फोहोर आए। अब रामचन्द्र पौडेलको पालो आएको थियो बोल्ने, उनले गणतन्त्र भन्न सकेनन्, किनभने काङ्ग्रेसले निर्णय गरिसकेका थिएन।
थिएन
गणतन्त्र किन भनेनस् भनेर तलबाट चप्पल जुत्ता र ढुङ्गा मुढाउन थाल्यो। हेर्नुहोस्, जनताले चाहे त रहेछ। त्यति बेला म प्रत्यक्ष देखाएको छु है, रामचन्द्र पौडेलले गणतन्त्र भन्न सकेनन्, हाम्रो पार्टी जान्छ, निर्णय गर्छ, गरेपछि म भन्छु ढुक्क हुनुहोस् गणतन्त्रमा जान्छ, तर अहिले म भन्न सक्दैन भन्दा भन्दै उनले ढुङ्गामुढा खाए, अहिले राष्ट्रपति छन्। त्यसपछि उनलाई कम्युनिस्टका नेताहरूले स्कटिङ गरेर त्यहाँबाट बचाएर सुरक्षित ठाउँमा लगे। भनेपछि जनताले त गणतन्त्र खोजेको कुरा त मैले देखिरहेको छु नि सर। यिनै रामचन्द्र पौडेल प्रत्यक्ष गणतन्त्र भन्न भन्दा झन्डै ढुङ्गामुढा खाछन्, आज त्यही जनताले गणतन्त्रवादीहरूमाथि ढुङ्गामुढा गर्दैछ र राजतन्त्र भन राजतन्त्र भन भन्दैछ।
होइन,
यो किन भयो त यस्तो?
अहिले त त्यो किन भयो भने जस्तो चाहिँ नि अब जसले महायज्ञ गरेको छ, जसले यज्ञ गरेको छ त्यही नै कर्ता हुन्छ।
हेर्नुहोस् त,
जानी पण्डितले त कथा हाल्ने मात्रै हो होइन, चौकामा बसेर कथा हाल्छ। आखिर त्यहाँको कर्ता त त्यही जसले खर्च गर्यो के गर्यो त्यही कर्ता हुन्छ नि, जसले खुवाउँछ पण्डितहरूलाई यताउता गर्छ, त्यही भएको त्यहाँ।
उसले बोल्न लागेको थियो त्यो, तर यी रामचन्द्र पौडेलले भन्न सकेका थिएनन् त्यति बेला।
सुन्नु हो, सुन्नु न, त्यहाँ भएको के हो त्यो कुरा हामीले यसै पनि अनुमान गर्न सकिन्छ र भएको पनि त्यही हो। कम्युनिस्टहरूको आयोजनामा गएर रामचन्द्रजीले चाहिँ भाषण गर्नुभयो। कम्युनिस्टहरू बोल्दाखेरि कम्युनिस्टहरूले चाहिँ गणतन्त्र अहिले पनि त भनेका छन् नि, यिनीहरू अहिले पनि भनिरहेको छन्, रघुजी पन्तले अहिले पनि भनिरहेको छ,
काङ्ग्रेसले नि भनिरहेको छ नि गणतन्त्र
काङ्ग्रेसले पनि त्यो ती काङ्ग्रेस हुन् कि होइन नि पछि थाहा हुन्छ यहाँ। अहिले चाहिँ नि बोल्न बोलेका छन्, अब पछि चाहिँ नि त्यही के गरे म त काङ्ग्रेस रहेछु कि रहन्छु भन्ने कुरा त्यति बेला थाहा हुन्छ तिनलाई। अहिले के भन्ने, अब तिनलाई जवाफ दिनु जरुरी छैन। शेरबहादुर बोले भए जवाफ दिने हो, तिनलाई कसले जवाफ दिने हो? त्यसो भएर त्यति बेला कम्युनिस्टहरूको आमसभामा गएर चाहिँ नि बोल्ने, अनि त्यहाँबाट गणतन्त्र भन्ने ताली लायो भनेर चाहिँ नि हामीले भर पर्नु हुँदैन नि। सामूहिक देशभरको एउटा चाहिँ आन्दोलन भएको थिएन, देश के गरे यो भ्यालीभरको चाहिँ नि सबै जनता उल्टिएको होइन एक दिन, त्यही एक दिनले होइन राजाले चाहिँ नि ल भइहाल्यो त भनेको।
हो।
त त्यो एक दिन कसले चाहिँ नि अब के गरे गणतन्त्र भनेर नारा लगाएको थियो, कसले चाहिँ हिन्दू राष्ट्रको सम्झना पनि थिएन हिन्दू राष्ट्र फाल्ने भन्ने कुरा त, सङ्घीयताको त नाम निशान के हो सङ्घीयता यहाँ कसैलाई थाहै थिएन
त्यो त माघ 19 को पछि मधेस आन्दोलनले आएको सङ्घीयता त।
आयो भनेपछि अब चाहिँ त्यो कुराले त्यो अब रामचन्द्रलाई के गाली गर्ने, अर्कालाई के गाली गर्ने, त्यति बेलाको चाहिँ ती त्यति बेला ताली लाउने त अहिले पनि त छन् त, रघुजी पन्त अहिले पनि हुनुहुन्छ, ताली लाउने त उहाँ नै हो।
भनेपछि अब कसरी राज संस्था पुनर्स्थापित हुन्छ त? राजाले यति के आधारमा बोल्नुभयो कि उहाँले 62-63 को आन्दोलनपछि उहाँलाई जसरी नागार्जुन पठाइयो, निर्मल निवास पठाइयो, नारायणहिटी छोड्नुभयो, हाँसी खुसी जानुभयो होइन।
हजुर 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 हजुर
अब उहाँले सुरुवाती दिनमा यति यस्ता वक्तव्य निकाल्नु भएको थिएन। उहाँको वक्तव्य एउटा माथि अर्को चाहिँ यो दल, यो व्यवस्था, यो प्रणाली, यी पात्रहरूमाथि अलिक कठोर हुँदै आएछ, आम जनतामाथि चाहिँ शीतल हुँदै आएछ, उहाँको झन्झन कडा हुँदै गएको छ।
अच्छा अच्छा
यो के आधारमा? जस्तो यसका लागि सडकमा लाखौँ मान्छे आयो हुनु पर्यो, उहाँले त्यो वातावरण देखायो भने कि सेनाको ग्रिन सिग्नल पाएको हुनु पर्यो। सेना बिना त राज संस्था त रहँदैन। हिजो पनि सेनाले साथ दियो भए जान्थेन, आज पनि सेनाले साथ दियो भने कसको बाउको के लाग्छ होइन?
जान्थेन, केही लाग्दैन।
र छरछिमेकको माहौल त्यो बन्यो भने पनि यहाँ हुन्छ। भने के आधारमा के ग्रिन सिग्नल पाएर यो वक्तव्य निकाल्नु भयो होला त भन्नु त?
अब यो एउटा कुरा
कसरी यो सम्भव हुन्छ? भोलि मैले यसलाई कसरी लिने गरेको छु भने राजा ज्ञानेन्द्रले एन्टिबायोटिक खानुभयो है, हिजो सामान्य सिटामल थियो, अलिक बढ्दै बढ्दै गयो, कडा डोज खाँदै जानुभयो, अब एन्टिबायोटिक खानुभयो, उहाँका शुभकामना सन्देशहरू कडा कडा हुँदै आए। अब कथम कदाचित वैशाख 1 गतेभन्दा अगाडि राज संस्था पुनर्स्थापित भयो भने त उहाँले अब वैशाख 1 गते नयाँ वर्षमा श्री 5 महाराजधिराजको हैसियतले, वैधानिक एउटा लेजिटिमेट राजाको हैसियतले शुभकामना प्रदान गर्नुहोला, शाही घोषणा नै आउला, त्यो हामीले ताली पड्काउला।
आउला, हाम्रो आशा पनि त्यही हो।
अब आशा पनि त्यही हो। अब कथम कदाचित वैशाख 1 भन्दा अगाडि राज संस्था पुनर्स्थापित भएन, वैशाख 1 मा यही गणतन्त्र भयो भने राजा ज्ञानेन्द्रले त एन्टिबायोटिक त कडा खाइसक्नुभयो, वैशाख 1 मा के शुभकामना दिने भन्नुहोस् त?
होइन होइन, यस्तो छ, एउटा म अलि लामो कुरा गर्छु है, पृष्ठभूमि सहित गर्छु है।
हस् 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 हस्।
किनभने हाम्रो मुलुक चाहिँ एकदम गरिब पनि छ, यसले विकास गर्न पनि सकेन, विकास गर्न दिएनन् नेताहरूले। किन दिएनन् भने बहुदल आएपछि चाहिँ विकास हुन्छ भन्ने हामीलाई आशा थियो। 48 सालमा निर्वाचन भयो, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुभयो, काङ्ग्रेस बहुमतमा आयो, अल्पमतमा के गरे विपक्षमा चाहिँ एमाले आयो।
एमा हो।
दुइटै मिलेर काम के गरे भने विकासका काम नाममा यिनीहरूले भएका उद्योग जति बेचे, त्यहीँबाट सुरु गरे, 49बाट सुरु गरे। त्यति आतुरी रहेछ यिनलाई। कमसेकम 8-10 वर्ष चलाएर नाफा नोक्सान त्यसको चाहिँ नि थिति हिति हेरेर चाहिँ नि बेच्न थाल्नु अथवा अरू बढाउन थाल्नु त्यो आफ्नो ठाउँमा छ। त्यो नियतवश देखियो, त्यो 49 सालदेखि बेच्न थालेको 62-63सम्म बेचे यिनीहरूले, सिद्ध्याएर बस्यो, आनन्दसित छन् अहिले।
अब त्यो चाहिँ नि उद्योग स्थापित ती प्रतिष्ठानहरू हेर्न गयो भने अहिले हजुरले पनि देख्नुभयो होला, बुटोल धागो कारखाना हेरे त्यस्तै छ, हेटौडा हेरे त्यस्तै छ, गोर्खा टायर त्यस्तै छ, रबरकाली उद्योग त्यस्तै छ।
गोर्खाली टायर हेर्दा मलाई झन्डै आँसु आयो।
अर्को चाहिँ नि यो के अरे यो हेटौडा के अरे गैँडाकोटको हेरे त्यस्तै छ, सिमेन्ट फ्याक्ट्रीहरू त्यस्तै छन्।
सिमेन्ट
त्यो चाहिँ बेचेर कमसेकम चलेको भए मजदुरले काम पाउँथ्यो, राष्ट्रले कर पाउँथ्यो, ट्याक्स पाउँथ्यो, हुन्थ्यो। ल सरकारले चाहिँ नि सबै हेर्न सकेन, पब्लिकलाई दियो, पब्लिकले हेरेको छ भन्ने हुन्थ्यो। नियत त्यस्तो देखियो कि उद्योगहरू समाप्त पार्ने नियत बस देखियो। त्यस्तो मुलुकमा अब यहाँ चाहिँ नि तिनी नेताले फेरि चाहिँ नि यहाँ उद्योग स्थापना गर्छन्, यहाँ विकास गर्छन् भनेर जनताले कसरी विश्वास गरेर पर्खिरहन्छ त नि? अहिले पर्खँदैन। अब नपर्खने बेला आयो। त्यो कुराको उजागर राजाबाट पनि भयो र जनताले राहत पाएको फिल गरेको छ अहिले।
होइन राज,
अभिभावक, हाम्रो अभिभावक बोलिदियो, हामी निरीह थियौँ।
तर बोल्नलाई बोलेर मात्रै भएन नि, आधार के छन् त?
होइन होइन, भन्न खोजेको कुरा के हो भने जस्तो चाहिँ हजुरले कसरी आउँछ राजा भन्नुभयो नि, छिमेकीहरू पनि हाम्रो एउटा घरमा चाहिँ स्थापित, गरिब घरको स्थापित हुनलाई त्यसको चाहिँ सबै विकास हुनलाई वल्लो पल्लो घरले सहयोग गर्नु पर्दैन र त्यहाँको चाहिँ व्यवस्था सिस्टम पनि वल्लो पल्लो घरले मान्यता दिनु पर्दैन, पर्छ।
सडकमा जनता छैन भने छिमेकीहरू तयार छन् भन्नुभयो, के आधारमा भन्नुभयो?
छिमेकीहरू तयार छ। किन किन के आधारमा भने मैले भने यो चाहिँ नि छिमेकीहरू अहिले चाहिँ नि यो शक्ति राष्ट्रहरूको जुन होडबाजी चल्यो,
फेरबदल, उतार चढाव
उता होइन लडाइँ नै चल्यो नि त शक्ति राष्ट्रहरूको। जस्तो यता त्यो मध्यपूर्वतिर चाहिँ इजरायल सिजरायलका त्यो चलेका छन्, त्यहाँ पनि शक्ति राष्ट्रहरूकै खेल हो। जस्तो युक्रेनमा चलेको छ, शक्ति राष्ट्रहरूकै खेल हो। अब यो एसियामा पस्ने बाटो मात्रै खोजेका छन् ती शक्ति राष्ट्रहरूले। एसियालाई तहस नहस नगरिकन हाम्रो चाहिने प्रभुत्व संसारमा रहन सक्दैन भन्ने यिनीहरूलाई त्यो विश्वास छ। र त्यो एसियामा पनि दक्षिण एसिया सबभन्दा शान्त पनि यही हो र सबभन्दा धनी एसियाको पनि यही हो। चीन, भारत लगायतका आधा जनशक्ति भएको, संसारको आधा जनशक्ति भएको देश पनि यही हो, के अरे महादेश पनि यही हो। महादेश होइन, यो दक्षिण एसिया हो, आधा जनशक्ति छ र सामरिक हिसाबले आर्थिक हिसाबले सम्पन्न छ। भनेपछि अब यसलाई दखल बोलाइकन हुँदैन भन्ने कुरा चाहिँ नि शक्ति राष्ट्रहरूको जुन चाहिँ होडबाजी छ त्यसबाट यो मुलुकलाई बचाउनका लागि मात्रै नभएर आफूहरू बस्नका लागि पनि यो मुलुकलाई चाहिँ नि संरक्षण दिनुपर्छ र यहाँ चाहिँ स्थायित्व ल्याउनुपर्छ, यहाँ चाहिँ नि इमान्दार नेतृत्व चाहिन्छ र स्थायी नेतृत्व चाहिन्छ भन्ने कुराको
भनेको अन्तर्राष्ट्रिय माहौल यो हो भनेर तपाईँले भन्नुभयो।
हजुर यो त्यस कारणले यिनीहरूले चाहिँ नि यहाँ अहिले राजा आएमा हामीलाई कुनै चाहिँ अप्ठ्यारो छैन भन्ने कुराको उनीहरूलाई अनुभव
ग्रिन सिग्नल उनीहरूले दिइसके,
फिल गरेका छन्। ग्रिन सिग्नल लिएको नलिएको राजालाई थाहा होला मलाई भन्दा बढी, तर बाहिर देख्दाखेरि त्यस्तो देखिन्छ।
त्यही भएर त आयो होला यो विज्ञप्ति, त्यस्तो देखिन्छ। अब राष्ट्रिय कुरा गरौँ न त, जनता
अब जनताले चाहिँ अहिले किन चाहिँ यो जनता हौसिएको जनता हो
होइन, राप्रपाका जनता हौसिएर, केही अभियन्ताहरू हौसिएर राज संस्था फर्किने हो।
होइन, राप्रपा हौसिएको होइन, जनता हौसिया छ अहिले।
कहाँ काङ्ग्रेस एमाले माओवादीको जनता छैन?
सुन जनता छ नि जनता।
झन्डै करोड मत त उतै छ नि।
हामी त गाउँमा बसेर चाहिँ हेरेका छौँ नि। अहिले चाहिँ नि ल केपी ओली चाहिँ नि ल आमसभा गर्नु पर्यो भनेर जाउँ त, ल यो गणतन्त्र फाल्ने होइन, यसलाई चाहिँ राखिरहने हो, हिन्दू राष्ट्र ल्याउनु हुन्न भन्न जाउँ त गाउँमा, यिनलाई लौरो लाएर धपाउँछन् भन्ने कुरा उनले बुझेका छन् नि। आफ्नै मतदाताले झोले बाहेक, झोलेको कुरा आफ्नो ठाउँमा छ, मतदाताले हो नि तिनलाई पालेको त, हामीले हो नि पालेको त, होइन? भनेपछि अब यिनीहरू जाउन् त। अहिले राजा जहाँ गयो त्यहीँ चाहिँ नि त्यो हजारौँ मान्छेहरू, ठाउँ अनुसारका लाखौँ मान्छेहरू जम्मा हुन थालेपछि सिग्नल त्यही होइन र?
तर उनीहरूसँग त मान्छे छन् नि, छैनन्?
होइन, मान्छे त छन्। मान्छेको मैले अघि नै भनिसकेँ, मान्छेको दिमाग परिवर्तन हुन्छ,
मत सधैँ एक ठाउँमा रहँदैन होइन भने त्यो
रहँदैन। मत एक ठाउँमा रहने भए कहिले चाहिँ नि मोदी हुने, कहिले चाहिँ नि सोनिया गान्धी, के गरे अर्को मनमोहन सिंह हुने हुन्थेन त्यहाँ।
तर त्यो त राजनीतिक नेताको परिवर्तनको कुरा भयो कि त्यही व्यवस्थाभित्र सरकार व्यक्ति परिवर्तन, यहाँ त सिस्टमको तपाईँले ड्रास्टिक चेन्जको कुरा गर्दैछौँ क्या हामी।
सिस्टम होइन होइन हो, त्यही त। जनताले पनि अब के बुझ्यो भने सिस्टम राम्रो भएन भने नेता पनि राम्रो हुन सक्दैन।
भनेपछि जनता पनि अब तयार छ राजा ल्याउन भन्नेमा तपाईँ जानुभयो।
जनता एकदम तयार छ, नभएको मात्रै यहाँ को हो भने यिनै नेताहरू।
अब दुईवटा कारण भयो।
अनि अब सेना,
यिनीहरूलाई पनि के छ भने सुन्नुहोस्, यिनीहरूको पनि के हो भने अहिलेसम्म आफूले यो चाहिँ बहुदल आएपछि गरेका कर्तुतहरूको पञ्चखत माफ चाहियो क्या यिनीहरूलाई। अनि भोलि बिहान चाहिँ यिनीहरूले राजा ठिक छ भन्न थाल्छन् यिनीहरूले। त्यो चाहिँ राजाबाट केही सिग्नल पाउन् अथवा हामीबाट केही सिग्नल पाउन् राजावादीहरूबाट, यिनीहरूले चाहिँ नि ल राजा ठिक छ नि त, धर्म पनि ठिक छ भन्छ।
यसको मतलब हिजो सबै पञ्च नेपाली, सबै नेपाली पञ्च थिए, त्यसपछि सबै नेपाली काङ्ग्रेस, सबै काङ्ग्रेस नेपाली भए, त्यसपछि सबै माओवादी नेपाली, सबै नेपाली माओवादी पनि भए, अब सबै नेपाली राजावादी, सबै राजावादी नेपाली, त्यो दिन आउँदैछ भनेको।
सबै नेपाली सबै भए नेपाली। त्यो दिन आउँदैछ। किन आउँदैछ भने यिनीहरूका कारणले आउँदैछ के।
अनि सेना नि, सेनाले त हिजो राज संस्था जाँदा पनि बचाउन सकेन,
सेना त यस्तो हो भने राज संस्था जाँदा किन बचाउन सकेन के त्यो उसको कुरा हो होइन।
आज कसरी फर्काउला त?
हामीले चाहिँ नि एउटा नेपालमा के छ भने नेपाली नै छन् सेनामा पनि, अन्तको त छैन, राजा पनि नेपाली नै हुन्। नेपाली कस्तो धारणाको मान्छे हो भने मेरो श्रीमती कसैले लोयो र तपाईँले भक्कु मार पिट्न थाल्नुभयो भने, मार्न थाल्नुभयो भने नचलाउनु नचलाउनु नचलाउनु, त्यो लोयो त लोयो, अब चाहिँ छोडिदिनुहोस् भन्नुहुन्छ क्या, भन्छु क्या मैले तपाईँलाई। त्यो स्वभाव नेपालीको हो। र अहिलेसम्म चाहिँ नि यो नेपाली सेनाले नै त हो त यहाँ त सबै जगाएको त, राजाको छत्रछायामा, राजाको निर्देशनमा, राजाको चाहिँ नि विचारमा बसेर नेपाली सेनाले चाहिँ नि यो मुलुकलाई जोगाउँदै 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 आएको। कोही लड्न पर्यो भने के केपी ओली जान्छन्, शेरबहादुर जान्छन् र लड्न?
होइन, हिजो नजोगाएको राज संस्था आज कसरी फर्काउला के
हजुर हो। त्यो चाहिँ कुरा के हो भने जनताको साथ त्यति बेला देखिएन, चिनमा भित्र थियो होला, गाउँमा बसेको जनता थियो होला, तर यहाँ चाहिँ नि जसले हुलदङ्गा मचाउने र गर्ने माओवादीहरूका कार्यकर्ताहरू आएर चाहिँ नि यहाँ जब सबलाई चाहिँ दैलाएर थुतेर बाहिर ल्याएर चाहिँ नि ल यहाँ नारा लाउने भन्न थाले, त्यो चाहिँ देखेर सेनाले अब यो मान्छेहरू मार्नभन्दा, मान्छेहरूलाई चाहिँ नि हान्नभन्दा बरु चाहिँ सरकारले राजाले पनि त्यही सोचेर छोडिदिएको त होला राजाले। जनता पनि अब यी जनता हुन्, पछि यिनको बुद्धि पलाएपछि बुझ्छ,
भने अब पनि जनताको मनोविज्ञान बुझ्छ अनि फेरि त्यही अनुसार काम गर्छ भन्नेमा तपाईँ पुग्नुभयो। भने यी तीन कारण नेपालमा राज संस्था फर्किँदैछ।
फर्किँदैछ। र अर्को कारण के हो राज संस्था फर्किनु भने यो मुलुकको विकासका लागि सबै कुराहरूको चाहिँ प्रयोग भयो यहाँ यी दलहरूले गरे। विदेशबाट ऋण ल्याएर हुन्छ कि विदेशबाट चोरेर ल्याएर हुन्छ कि यहीँको कर उठाएर हुन्छ कि सबै कुरा गरे। तर त्यो कुरा चाहिँ अब कुनै पनि काम लागेन यिनीहरूलाई। 30 खरब लगभग ऋण पुग्यो, 30 खरब, जुन 4-5 खरबमा थियो होला पहिला, अहिले 30 खरब पुग्यो। अब त्यो तिर्ने कुरा त छँदै छैन। ऊ जेलेन्स्कीको चाल हुन्छ हामी त भन्ने त यिनले पनि त बुझ्या होला नि, त्यो ऋण लिएकाले त बुझ्छ नि। श्रीलङ्का त्यस्तै भएको क्या, चाइनाले अहिले चाहिँ सधैँ के के बन्दरगाहहरू हडपेर बसेको छ के अरे, एयरपोर्टहरू हडपेर बसेको छ भनेपछि यिनले पनि त बुझ्लान् नि, यी पनि मान्छे हुन् के अरे, पढे लेखेका छन्, त्यहाँ पनि छन् होइन।
भने तपाईँहरूले खोजेर राजा चाहिँ कस्तो हो त खासमा? अब महेन्द्र राजा जस्तो खोज्नु भएको छ कि 46को परिवर्तनपछि 47 पछिको राजा वीरेन्द्र जस्तो खोज्नु भएको छ कि तपाईँहरूले चाहिँ यो 58 पछि जुन दुर्घटना भयो, वंश विनाश भयो राजा वीरेन्द्रको, दुर्घटनाका कारण राजा ज्ञानेन्द्रले फेरि राजा हुने त्यो अवसर आयो अथवा त्यो दुर्घटनावश उहाँ राजा हुनु पर्यो, राजा ज्ञानेन्द्रले जुन राजकाज चलाउनु भयो त्यस्तो राजा खोज्नु भएको छ कि कस्तो राजा खोज्नु भएको छ त तपाईँहरूले?
हामीले हजुर हजुर
अब
त्यो हामीले खोजेको ज्ञानेन्द्र जस्तो राजा हो, अब वीरेन्द्र जस्तो महेन्द्र जस्तो मात्रै हो। सुन्नुहोस्, अब नेपालको कुरा के हो भने सबभन्दा देशलाई चाहिँदो रहेछ, जनतालाई चाहिँदो रहेछ विकास। विकासबाट विमुख भएपछि जनताले चाहिने दिमाग फेरेको फेरै गर्छ, परिवर्तन हुने, सिस्टम पनि चेन्ज गर्न खोज्ने कारण त्यही हो। र अब यो महेन्द्र र वीरेन्द्रको दुइटै मिसिएको कुरा चाहिँ नि ज्ञानेन्द्रमा हुनुपर्छ र ज्ञानेन्द्रमा छ, त्यो कुरा गराउने हो।
भनेको
विकासका लागि महेन्द्रको दृष्टान्त,
दलविहीन राजा खोज्नु भएको छ कि बहुदलीय प्रजातन्त्र सहितको राजा खोज्नु भएको?
दलविहीन होइन, दल सहितको राजा, तर त्यो दलले चाहिँ नि बदमासी गर्दाखेरि राजाले पनि चेकअप गर्न सक्ने खालको राजा चाहिन्छ।
त्यो 47 हो भनेको 47को संविधान होइन।
47को संविधानले त पूर्ण त चाहिँ नि एउटा राजालाई निष्क्रिय नै पारेको थियो।
कहाँ निस्किएर पार्नु? 61 माघ 19 त त्यही संविधानमा टेकेर गरे भन्नुहुन्छ उहाँले आजसम्म।
हो, त्यसो भएपछि त्यही चाहियो, अब
61 माघ 19 पछिको राजा चाहियो।
चाहियो। होइन होइन, 61 माघ 19 पछिको होइन कि संविधान बिता के अरे संसद फाल्न पनि सक्ने, फेरि बेउताउन पनि सक्ने त्यही राजा चाहियो क्या, दण्ड लाउन सक्ने चाहियो कि।
दलहरूलाई भने दलहरूलाई डन्डा लाउन सक्ने राजा चाहियो।
त्यो बेला दलहरूको अवस्था चाहिँ के हुन्छ त अहिलेका दलहरूलाई? अहिलेका दलहरू
के हुन्छ र? इमान्दार हुन्छन् त्यो अवस्था। इमान्दार जो हुनु सक्दैन ऊ दलमा बस्दैन, त्यही हुन्छ, अरू के हुन्छ र त्यहाँ?
होइन
जनता र राजा एक ठाउँ भएपछि दलको के लाग्छ भने के दल त नाम मात्रै हुन्छ। जनताको विचार र राजाको विचारलाई एक ठाउँमा राखेर कार्यान्वयन गर्न खोज्दा दलले मान्दैन भने त्यो दल फालिने त हो नि।
भनेपछि राजा शक्तिशाली राजा चाहियो, दललाई पनि नियन्त्रण गर्न सक्ने तपाईँले भने।
दलले जे पायो गरेको त त्यही भयो त। अहिले चाहिँ यहाँ यस्तो भएको।
भनेपछि यदि तपाईँले भनेको जस्तो राज संस्था पुनर्स्थापित भइहाल्यो भने काङ्ग्रेस, एमाले, माओवादी, देउबा, ओली, प्रचण्ड, मैले बिम्बका रूपमा भने यिनीहरूको हालत के हुन्छ?
हजुर होइन, केही हुन्न यिनीहरूको हालत। यिनीहरूलाई चाहिँ यी पनि नेपाली हुन् के अरे, यिनलाई देश निकाला गर्ने होइन, बढी गरिया रहेछन् भने यहीँ हुन्छ, नेपालकै जेलमा बस्ने हो एकछिन, त्यति हो, अरू त केही हुन्न यिनलाई, हामीले केही गर्नु।
अब राप्रपाले चाहिँ आन्दोलन गरिरहेछ, आज पनि मोटरसाइकल र्याली तपाईँकै अध्यक्षले मोटरसाइकल चलाएर सुरुवात गर्नुभएको छ। यसो गर्दा आउँछ राज संस्था? यति मोटरसाइकल चलाएर यति गरेर राप्रपाले ल्याउँछ?
आउँछ। होइन, यो सुरुवात हो नि, यो त चाहिँ नि अब यो के गरे मोटरसाइकलवालाहरूलाई चाहिँ नि उत्साहित गर्नु पर्यो, गाडीवालाहरूलाई, अब ट्याक्सी र्याली होला फेरि,
जस उत्साही हुनुहुन्छ तपाईँहरू आन्दोलनबाट राज संस्था कहिलेसम्म स्थापित गर्न सक्नुहुन्छ यहाँहरूले?
उत्साहित छ। हामीले त्यो चाहिँ नि हाम्रो अब त्यो टाइम टेबल त पार्टीले बनाइसकेका छैन, मैले एकैचोटि यति बेलासम्म भन्न सक्दिनँ, तर निकट भविष्यमै हुन्छ।
तर अब फिर्ता हुनुहुन्न, अब तपाईँहरू आन्दोलनबाट राजा नल्याएर फिर्ता हुनुहुन्न।
आन्दोलन बाहेक फिर्ता छैन।
तर जनताको एउटा माग छ, यदि राप्रपा साँच्चैकै राज संस्था चाहन्छ भने, म अन्तिममा बिट मार्दैछु, अन्तिममा चाहिँ के सोध्दैछु भने राप्रपा यदि साँच्चैकै राज संस्था चाहिन्छ भने, छान्छ भने यो गणतन्त्रको संविधान 72को संविधान अन्तर्गत चुनाव जितेर 14 सिट खाएर भत्ता खाइरहेछ संसदभित्र गएर, राजीनामा दिएर सडकमा आओस् न सांसदबाट भनेर जनताले माग गरिरहेछन्, अरू राजा चाहनेले माग गरिरहेछन्।
हजुर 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 हजुर
तपाईँहरू दुईवटा खुट्टामा दुईवटा नाउमा खुट्टा राखेर यात्रा गरिरहनु भएको छ।
हजुर।
तपाईँहरू हिम्मत गर्न सक्नुहुन्छ कि 14 जना तपाईँका सांसदहरू राजीनामा दिएर सडकमा आउने? तपाईँ भन्न सक्नुहुन्छ?
त्यो एउटा कुरा बुझ्नु पर्यो, जनताले त कोहीले बुझ्ला कोहीले नबुझ्ला, दुईटा खुट्टा नाउमा राख्ने परिस्थिति हुन्छ।
किन?
एउटा डुङ्गा चाहिँ बग्न खोज्यो भने अर्को डुङ्गाले थाम्नुपर्छ।
तर्क हो क्या यो त, कुलो र कुरोलाई जता लग्यो भने यो भत्ताको माया हो।
होइन होइन, तर्क होइन, त्यो व्यावहारिक कुरा हो, बाबा व्यावहारिक कुरा हो। जस्तो तपाईँ चाहिँ नदीमा जाँदाखेरि एउटा डुङ्गा कमजोर भयो भने अर्को डुङ्गाले गर्नु पर्दैन, अर्को खुट्टाले थाम्नु पर्दैन, दुईवटा डुङ्गालाई जोड्नु पर्दैन।
त्यही अब
त संसदमा पनि हाम्रो चाहिने सङ्घर्ष यथावत छ, जारी नै रहन्छ, हाम्रो नीतिगत सङ्घर्ष छँदैछ त्यहाँ। जनतामा पनि हाम्रो चाहिने त्यही नीतिगत कुराहरू चाहिँ नि प्रचार प्रसार गरिराखेको छ र अहिले त्यसलाई चाहिँ नि राजाबाट थप सहयोग के पहिल्यैदेखि पुगेको थियो, अहिले चाहिँ नि थप चाहिँ नि प्रष्ट रूपमा आएको हुँदा जनताले पनि अब राजा र जनता प्रजा भनेको, राजा र राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको अब यो दुइटैले एउटै कुरा चाहेको रहेछ भन्ने कुरा जनताले बुझ्यो नि त।
भने दुवै ठाउँबाट
अब
भनेपछि दुइटै फोरमबाट यहाँहरू तात्नुहुन्छ,
हो दुइटै फोरमबाट हामीले चाहिँ नि यो गणतन्त्रलाई फ्याँक्ने हो र आन्दोलन त तात्छ, आफै तात्छ।
आन्दोलन तताउनुहुन्छ।
यो जनताको चाहिँ नि चाहना त्यही भएपछि हामीले ताताएर तत्ने हो र जनताको चाहनामा जनतामा गइसक्यो
अब गयो गयो भनेपछि अब राजा नफर्काएर विश्राम लिनुहुन्न,
लिन्न। अब जनतामा किन गयो भने यो जिम्मेवारी त जनतामा गयो नि, सरकारले त राजाले त जनतालाई जिम्मेवारी दियो नि,
अब जनताले गर्ने हो।
जनताले गर्ने हो नि, हामीले त गाइडलाइन मात्रै हो।
हस्
अब यो एउटा कुरा के लास्टमा मेरो कुरा के भने राजाको जुन सन्देश छ यो अत्यन्त उपयुक्त समयमा र उत्कृष्ट सन्देश अहिले आएको छ र मुलुकका लागि यो नभई नहुने सन्देश आएको छ र यो अहिलेको परिस्थितिलाई चाहिँ नि निमित्यान्न पार्न र यो मुलुकलाई बचाउनका लागि यो जुन सन्देशको आवश्यकता थियो राजाको आयो, त्यसका लागि चाहिँ नि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले त गर्छ गर्छ, त्यसमा सबै जनतालाई पनि म त्यसमा चाहिँ साथ दिन म अपिल गर्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। यहाँहरूको अभियान सफल होस्, देशले गति लियोस्, देश सुरक्षित रहोस्, समृद्ध बनोस्, हाम्रो त कामना त्यही हो। यो महत्त्वपूर्ण समय दिनुभयो, फेरि पनि यहाँलाई धन्यवाद।
ल धन्यवाद। म पनि चाहिँ नि हजुरको यो सञ्चार माध्यमबाट मैले चाहिँ मेरा कुराहरू सबैमा राख्न पाएँ, त्यसका लागि म एकदम हजुरप्रति आभारी छु र यो संस्थाप्रति आभारी छु।
हस्
धन्यवाद।
हस्।